नमस्कार सम्पूर्ण भक्तजन हेरेर बस्नुहुने सम्पूर्ण र मलाई कुरेर बस्नुहुने सम्पूर्णलाई नमस्कार। र यहाँ आज आउनुभएको छ, धेरै टाढाबाट गेस्ट आउनुभएको छ, उहाँलाई पनि नमस्कार।
सबै मित्रहरूलाई नमस्ते, मेरो तर्फबाट पनि।
हजुर, यता पनि नमस्कार।
नमस्कार।
सबैलाई नमस्कार। हजुर, अनि यति धेरै टाढाबाट आउनुभएको छ, उहाँ बागलुङबाट आउनुभएको छ। उहाँको जन्म ठाउँ बागलुङ र उहाँ बागलुङमै बस्नुहुन्छ, तर विभिन्न ठाउँमा भ्रमण गरेर विभिन्न व्यक्तित्वसँग भेटघाट गर्ने र धेरै कुराहरू लेख गर्ने एउटा लेखक आउनुभएको छ। यति ज्ञानी हुनुहुन्छ, उहाँको कुरा सुनेर, उहाँका विचार सुनेर मलाई धेरै नै आनन्द आयो। हुन त हामी 3-4 घन्टा भयो गफ गर्दैछौँ, गफ गऱ्यौँ, लास्टमा एउटा सानो लाइभ लिने पनि विचार गऱ्यौँ, तर अन्यथा नसोची दिनुहोस् है। म कुनै पत्रकार होइन, म विज्ञ छैन पत्रकारमा, म एउटा माताजी मात्रै हुँ, पत्रकारकै साथमा छु, पत्रकार पछाडि हुनुहुन्छ, तर उहाँको अहिले परिचय म दिन्न। उहाँलाई पनि धेरैले चिन्नुहुन्छ, त्यसले गर्दाखेरि उहाँसँगको कुरा आफ्नो ठाउँमा छँदैछ। एकजना भाइ पनि हुनुहुन्छ, उहाँ भोजपुरबाट आउनुभएको छ मलाई भेट्न। अनि यता यो मेरो घरैमा इटहरीबाट, अहिले कहाँबाट भन्नुहुन्छ होला, म इटहरीको सुनसरीको इटहरीबाट छु भने अब हाम्रो दिल निशानी मगर दाई पनि धनकुटा मेरो गाउँ समेत पुगेर आउनुभएको छ। धनकुटाको आँप ल्याइदिएर आउनुभएको छ माताजीलाई उपहारको रूपमा। 25 किलोको आँप किनेर लिएर आउनुभएको छ। धेरै धेरै धन्यवाद दाई।
Thank you so much माताजी।
हजुर।
हजुर जस्तो प्रख्यात व्यक्तित्वसँग, जसलाई राष्ट्रका उच्च नेताहरू, उच्च ओहदाका मान्छेहरूले पनि श्रद्धा गरेर शिर झुकाउँछन् र यहाँसँग भेट्ने एउटा अभिलाषा पनि राख्छन्। र म पूर्व आएको सन्दर्भमा माताजीलाई पनि भेटौँ, आफ्ना केही कुराहरू गरौँ भन्ने उद्देश्यले आएको र तपाईँसँग केही घन्टा हामीले देशको राजनीतिक समस्या, देशका पछिल्ला घटनाक्रमहरूको बारेमा, विगतमा तपाईँले भविष्यवाणी गरेका कुराहरूको पनि स्मरण गऱ्यौँ। र व्यक्तिगत रूपमा म भौतिकवादी भए पनि अथवा सबै धर्म एकै हुन् र हामीले कर्म गर्नुपर्छ भन्ने मान्यता राखे पनि तपाईँको जुन प्रभाव राष्ट्रमा पर्यो, पूर्व राज परिवारका सदस्यहरूदेखि लिएर देश विदेशका उच्च शीर्ष नेताहरूले पनि तपाईँलाई भेटेको, तपाईँका ज्ञानले, तपाईँका दर्शन र आशीर्वादले तिनीहरूको जीवनमा ठुलो प्रगति भएको सुन्नमा पाइन्छ, देख्नमा पाइन्छ। र पछिल्लो समयमा म अलि धेरै आलोचित पनि हुँदै आइरहेको छु पाठकहरूको माझमा, दर्शकहरूको माझमा, मित्रहरूको माझमा। र मलाई लाग्यो यो खालको परिस्थिति जो निर्माण भइरहेछ मेरो व्यक्तिगत जीवनमा पनि, मतलब माताजीले भन्नुभयो निशानीसँग बस्दा उहाँ धेरै राम्रो हुनुहुँदो रहेछ भनेर। म सबैसँग यसरी नै भेटेर, व्यक्तिगत रूपमा सबैलाई भेटेर म कन्भिन्स गर्न सक्दिनँ, तर माताजीले जुन आफ्नो फिलिङ्स मलाई भन्नुभयो कि निशानी धेरै पोजिटिभ मान्छे हुनुहुँदो रहेछ भनेर, र एटलिस्ट मलाई माताजीले बुझिदिनु भयो, म खुसी छु। र आज म यहाँ आउनुको उद्देश्य चाहिँ मैले सकारात्मक चिन्तनहरू प्रवाह गर्दा गर्दै पनि समाजमा पोजिटिभ भाइबलाई राख्ने जमर्को गर्दा गर्दै पनि र व्यक्तिगत रूपमा, किनभने मान्छेको व्यक्तिगत जीवनयापन, पारिवारिक, सामाजिक जीवनयापन पनि कस्तो हुन्छ भने हामी सांस्कारिक हुनुपर्छ भन्ने मान्यता म राख्छु। चोर्ने, लुट्ने, ठग्ने, भ्रष्टाचार गर्ने, दलाली गर्ने, अपराधजन्य गतिविधिमा संलग्न हुने व्यक्ति व्यक्तिगत रूपमा झैझगडा गर्ने त्यस्तो म अहिलेसम्म गर्दै आएन। म आफूलाई एउटा संस्कारिक छु भन्ने लाग्छ। तर पनि समाजमा विभिन्न खाले टिप्पणी उठ्दाखेरि मलाई लाग्यो म भौतिकवादी भए पनि माताजीको चरणमा मैले शिर झुकाउँछु, माताजीको आशीर्वाद लिन्छु, माताजीको कुराहरू सुन्छु र माताजीको बारेमा पनि विभिन्न मिडियाहरूमा, टेलिभिजनहरूमा, अनलाइनहरूमा सकारात्मक र नकारात्मक चिजहरू चाहिँ आइराखेका हुन्छन्। माताजीलाई पनि नकारात्मक रूपमा प्रहार भइराखेका हुन्छन् र मलाई लाग्यो उहाँ सायद समाजलाई नराम्रो गर्नको लागि, व्यक्तिलाई नराम्रो गर्नकै लागि माताजी बन्नुभएको त होइन होला। उहाँमा पनि केही प्राचीन धार्मिक रूपमा एउटा जन्मको आधारमा उहाँमा के एउटा शक्ति प्राप्त भयो होला र यो काम गर्दै हुनुहुन्छ भन्ने मलाई लागेको थियो। र उहाँको जति पनि मैले नकारात्मक कुराहरू सुन्थेँ बजारमा, होइन, यति पैसा लुट्यो, यति पैसा खायो, नहुने नहुने कुरा गर्यो, नचाहिने नचाहिने मान्छेलाई चाहिँ उच्चका लगायो भन्ने खालका कतिपय सामान्य स्तरका मिडियाहरूमा, अनलाइनहरूमा पनि आउने उहाँका फोटोहरू दुरुपयोग गर्ने जस्ता कुराहरू पनि मैले सुनिराखेका थिएँ। अनि मलाई लाग्यो अब यता पूर्वको भ्रमणमा आएको बेलामा एकचोटि उहाँलाई किन नभेट्ने, किनभने हरेक सत्य तथ्य कुराहरू हामीले जति बाहिर हेरेर अनुमान गर्छौँ त्यति यथार्थमा त्यो हुँदैन। हामीले भेटेर एक आपसमा छलफल गऱ्यौँ भने मात्रै थाहा लाग्छ। अनि माताजीसँगको मेरो 1-1.5 घन्टाको बसाइमा म क्लियर भएँ, माताजी धेरै एउटा त्यागी, कुनै पनि प्रलोभनको आधारमा काम नगर्ने र शारीरिक हिसाबमा पनि माताजी केही बिरामी हुनुहुँदो रहेछ। के बिरामी त्यो चाहिँ म भन्न चाहन्न, तर सायद यत्तिको रोग अरूलाई लाग्या भए नेपालमा ठुलै रोइ कराई हुन्थ्यो होला, एउटा ठुलै हङ्गामा मचिन्थ्यो होला यो खालको रोग अरूलाई लाग्यो भए। यसको मतलब म उहाँलाई चाहिँ एकदमै प्राणघातक रोग लागिरहेछ, उहाँ एकदम खतरामा हुनुहुन्छ भन्ने त म भन्न चाहन्न, त्यो होइन। तर उहाँले आफ्नो बिमारका कुराहरू पनि सेयर गर्नुभयो र उहाँले चाहिँ सहयोगका हातहरू थाप्या भए थुप्रै सहयोगी मनहरू पनि पाउनुहुन्थ्यो होला। तर उहाँले भन्नुहुन्छ आफ्नो सम्पत्ति, आफूले अहिलेसम्म कमाएका सम्पत्ति म मेरो उपचारमा खर्च गर्नुभन्दा अथवा मागेर उपचार गर्नुभन्दा म दुखी गरिबहरूलाई सेवा गरेर मर्छु भन्ने खालको कुराहरूले गर्दा मलाई एकदमै मैले हात हेराइसकेको छैन, मेरो आफ्नो भविष्यवाणी मैले देखाइसकेको छैन। उहाँको यो लाइफ सकेपछि म त्यो मेरो म गर्ने चाहना एउटा उत्प्रेरणा भएर नै म आएको। तर जसरी कुराकानीको आधारमा पनि उहाँले जे कुराहरू गर्नुभयो त्यो एउटा ज्योतिषीको मात्र अथवा एउटा भविष्यवाणी गर्ने महिलाको तर्फबाट भन्दा पनि एउटा यो देशलाई माया गर्ने एउटा आदर्शवान, एउटा स्वाभिमानी महिला, कसैका निम्ति नझुक्ने, कसैका निम्ति नडक्ने, सत्यको पक्षमा सधैँ वकालत गर्ने र एउटा क्रान्तिकारी विचारको ज्योतिषी भनौँ होइन। हामी समाजमा झट्ट हेर्दाखेरि हामीले यस्ता खालका ज्योतिषीहरू पाउँछौँ अथवा हामीलाई त्यो खालका कल्पनाहरू आउँछ होइन। हामीले नेपाली समाजमा, नेपालमा भन्नुहोस्, भारतमा भन्नुहोस्, ज्योतिषी भन्दा बित्तिकै होइन निधारमा खरानी लाएको होइन, पहेँलो वस्त्र लाएको, त्यसपछि चाहिँ एकदम अलौकिक तरिकाको जटाधारी पालेको, वरिपरि गाईहरू पालेको, त्यस्तो खालको हामी कल्पना गर्छौँ। तर उहाँ चाहिँ माताजी चाहिँ एकदमै क्रान्तिकारी विचारसहितको माताको रूपमा मैले पाएँ र उहाँले चाहिँ कसैलाई गलत कुराहरू भनेर अथवा गलत आश्वासनहरू दिएर अथवा गलत भ्रमहरू फैलाएर भक्तजनहरूको पैसा लुट्ने, भक्तजनहरूलाई फसाउने त्यो उहाँले सायद गर्नुहुन्न भन्ने लाग्छ उहाँको विचारहरू सुन्दाखेरि। र अब यहाँ उहाँहरूलाई मैले व्यक्तिगत रूपमा चिन्दिनँ, यहाँ आइसकेपछि उहाँहरूसँग पनि भेट भयो, सायद उहाँहरू यही जिल्लाको हुनुहुन्छ, नजिक नजिकबाट आउनुभएको छ। उहाँको अनुभव कस्तो रह्यो माताजीलाई भेट्दाखेरि उहाँले भनिदिनु होला।
हजुर, म हजुरलाई म तिलनिसानी दाईकै कुरालाई जोड्छु। रेटको कुरामा मेरो पनि आफ्नो रेट सुन्नुभयो अघि इजरायलबाट विभिन्न देशबाट फोन आइराख्दाखेरि यहाँ नजिकै पत्रकार पनि हुनुहुन्छ, उहाँले पनि थाहा पाउनुभयो, सुन्नुभयो, राइट कुरा गर्नुभयो भनेर पनि भन्नुभयो उहाँले होइन। त्यसले गर्दाखेरि त्यो रेटको कुरा हो, तेरो काम गरिदिन्छु यतिले भन्ने छैन। मेरो पनि रेट छ एउटा, पहिला $100 थियो, अहिले $135 राखेको छु, किनकि त्यसमा 6-6 महिनासम्म फ्रीमा मैले अघि हजुरले सुनिहाल्नुभयो त्यो छ। तर कोही मान्छे एकजना बराबर यति चार्ज भन्ने छैन, अघि हजुरले पनि भन्नुभयो र विभिन्न दिदीहरूले भन्नुभयो ज्योतिषी र माताकोमा हस्पिटल धाउँदा लाखौँ करोडौँ खर्च भए तर पनि माताजीले एउटा दिनुभयो भनेर। अहिले उहाँ दिदी एकजना दिदीको कुरा निकै मार्मिक छ, अहिले सुन्नुभयो भने हजुरलाई निकै नै दुःख लाग्छ घटना घटेर त्यो कुरा सुने, मलाई सुनाउन उहाँ आउनु पनि भयो।
म यस मामिलामा म छोटकरीमा के भन्न चाहन्छु भने यो संसारमा जति विज्ञानलाई विश्वास गरिन्छ त्यति आध्यात्म अथवा आध्यात्मिक चिन्तनलाई पनि विश्वास गर्नेहरूको सङ्ख्या ठुलो छ। यो संसारमा जति डाक्टरहरूलाई विश्वास गरिन्छ त्यति नै सङ्ख्यामा वैद्य, ज्योतिषीहरू र भविष्यवाणी गर्ने मान्छेहरूलाई पनि विश्वास गरेको पाइन्छ। मैले चाहिँ यो ठिक यो बेठिक भन्न खोजेको होइन, तर माताजीको सन्दर्भमा केही टेलिफोनहरू म 1-1.5 घन्टाको बसाइमा उहाँलाई केही टेलिफोनहरू पनि आए, उहाँले गरेका कुराहरू पनि सुनियो र खास गरी विदेशमा र त्यो पनि सम्पन्नशाली राष्ट्र भनिएको ठुल्ठुला युरोपका देशहरूबाट उहाँलाई फोन गरेर अब म यो भन्न चाहन्न कि उहाँहरूले चाहिँ जिस्काउनकै लागि फोन गरेको अथवा उहाँको कर्मको लागि अपमान गर्नको लागि फोन गरेको, त्यो त म भन्न चाहन्न, किनभने त्यो मलाई थाहा पनि छैन।
के कति उद्देश्यले फोन गर्नुभएको, तर उहाँ चाहिँ नितान्त यो पेसामा मात्रै संलग्न भएको हिसाबले गर्दाखेरि उहाँले आफ्नो पारिश्रमिक होइन एउटा चाहिँ सम्मानित ढङ्गले उहाँले लिनुपर्छ जस्तो मलाई लाग्छ। जस्तो म यहाँ आएँ, म यहाँ आएपछि मलाई लाग्छ सायद 5-6 घन्टा उहाँले मेरो लागि खर्चिनु भयो अथवा मेरो लागि खर्चिँदै हुनुहुन्छ होइन। 5-6 घन्टा खर्चिनु भयो, खर्चिँदै हुनुहुन्छ। उहाँले चिया खुवाउनु भयो, पानी खुवाउनु भयो, यसको पनि होइन पैसा नै लाग्छ। उहाँको घरमा बसिरहेको छु, यो पनि एउटा चाहिँ नि ऊ नै हो। विदेशबाट जति पनि साथीहरूले फोन गर्नुहुन्छ, जति पनि मित्रहरूले फोन गर्नुहुन्छ, उहाँहरूले चाहिँ उहाँको गुनासो, व्यक्तिगत रूपमा माताजीको गुनासो के छ भनेदेखि चाहिँ चार्ज दिन नमान्ने अथवा चार्ज लिएर हामीलाई राम्रो गरेन अथवा एउटै चार्जमा धेरै हेराउन खोज्ने। तर म उहाँको पक्षबाट वकालत गर्न खोजेको होइन, सबैका आफ्ना समस्याहरू हुन्छन्। मैले भन्न खोजेको त्यो ज्योतिषी होस्, धामी झाँक्री होस्, वैद्य होस्, डाक्टर होस् अथवा समाजमा जुनसुकै हैसियतमा बसेको मान्छे होस्, एटलिस्ट हामीले चाहिँ खिसी टिउरी चाहिँ कसैलाई पनि नगरौँ, कसैको कामको अपमान नगरौँ र त्यसलाई चाहिँ अपमान गरेर आफू ठुलो हुने कोसिस चाहिँ नगरौँ। किनभने मलाई के लाग्छ भने कसैले कसैको अपमान गरेर ठुलो हुँदैन। हामी महात्मा गान्धीलाई सदैव स्मरण गर्छौँ, उहाँले अरूलाई अपमान गरेका कारण उहाँ ठुलो भए होइन। हामी नेल्सन मण्डेलालाई हामी एउटा अफ्रिकाको एउटा महान नेताको रूपमा मान्छौँ। नेल्सन मण्डेलाले पनि उहाँले अरूलाई अपमान गरेका कारणले उहाँ ठुलो भए होइन। हामी अब्राहम लिङ्कनको कुरा गर्छौँ, स्टालिनको कुरा गर्छौँ, लेनिनको कुरा गर्छौँ र नेपालकै सन्दर्भमा पनि कुरा गर्ने हो भनेदेखि हामी बीपी कोइरालादेखि लिएर राजा महेन्द्रदेखि लिएर हामी पछिल्लो समयमा गिरिजाबाबु र प्रचण्डसम्मका कुराहरू हामी गर्छौँ। उहाँहरूले राष्ट्रको निम्ति जे जति गर्नुभयो त्यो अरूलाई अपमान गरेर उहाँ ठुलो भए होइन। र एउटा महान विचार भएको मान्छेले, एउटा महान आदर्श र दर्शनमा बाँचिरहेको मान्छेले मलाई लाग्छ जाति आधारमा, धार्मिक आधारमा, पेसाको आधारमा, उसले गरेको कर्मको आधारमा अर्कालाई विभेद गर्छ, विरोध गर्छ भन्ने मलाई लाग्दैन। र माताजीलाई मैले भेट्दाखेरि चाहिँ मैले 3-4वटा अनुभव चाहिँ एकदमै गजबको गरेँ। एउटा अनुभव चाहिँ मैले के गरेँ भने मेरो माताजीलाई भेट्नुभन्दा पहिला मेरो एउटा अनुमान के थियो भने माताजी एकदम आरामसँग बसिरहनु भएको छ होला, फलफुल खाँदै आराम गर्दै 3-4 जना सुसारीहरूको साथमा एसी कोठामा होइन, राम्रोसँग गाडी राखेर टक्क फुलबारीमा बिचमा एकदमै एउटा चाहिँ एउटा हाइट क्रिएट गरेर एकदमै महत्त्वपूर्ण ढङ्गले होइन, हामी किनभने साधु सन्तहरू हेर्छौँ, भारतको पनि नेपालमै पनि मन्दिरहरूमा साधु सन्त हेर्छौँ, उनीहरूको रभाव छुट्टै हुन्छ, परेवाहरू उडिराखेका हुन्छन्, चराचुरुङ्गीहरू हुन्छन्, 5-7 जना भक्तजनहरूले काम गरिराखेका हुन्छन्, त्यस्तो देखिन्छ। मैले माताजीलाई भेट्नुभन्दा अगाडि मैले त्यही सोचिरहेको थिएँ। म सोचिरहेको थिएँ माताजीकोमा कसरी जाने होला, उहाँ त एकदमै सम्पन्नशाली ढङ्गले बसिरहनु भयो होला बगैँचाको बिचमा भन्ने सोचिरहेको थिएँ। तर मलाई गाडी आउँदा उहाँले बाहिर लिन जानुभयो, एकदमै सामान्य लुगामा, एकदमै तर सफा चिटिक्क हुनुहुन्छ, तर एकदमै सामान्य लुगामा चप्पल लगाएर उहाँका वरिपरि त्यस्ता कुनै अनुयायी भक्तजनहरू सुसारीहरू पनि छैनन्। सामान्य एउटा नेपाली नागरिकको एउटा मध्यम स्तरको परिवारका सदस्यहरू कसरी बस्छन्, सामान्य गिलासमा हामी पानी खायौँ बस्यौँ, त्यस्तो कुनै एकदमै रबाब ढबाबका साथ उहाँ चाहिँ बस्नुभएको रहेन रहेछ। उहाँको सादगीपन, उहाँको साधारण जीवनयापनलाई म एउटा कुरा सम्मान गर्दछु। र अर्को कुरा उहाँ रूढिवादी परम्परा र पुरातन चिन्तनहरूको विरुद्धमा र यो ढोङ रच्ने खालका साधु सन्तहरूको विरुद्धमा हुनुहुँदो रहेछ। र उहाँले चाहिँ एउटा सत्य कुरा के हो त्यो गर्ने, पूजापाठ गर्नको लागि अथवा राम्रो सन्तान हुनको लागि, धेरै पैसा कमाउनको लागि, राम्रो दुलही बिहा गर्नको लागि बोका काट्नुपर्छ, खसी काट्नुपर्छ, मलाई यति सम्पत्ति दिनुपर्छ भन्ने खालका जो ढोङ्गीहरू भेटिन्छन् त्यसको पनि विरुद्धमा लागेको पाइयो। र एउटा चाहिँ मलाई एकदमै मन परेको चाहिँ के भने उहाँ एकदम प्रोफेसनमा एकदम उहाँ कटिबद्ध कसरी हुनुहुँदो रहेछ भने उहाँले आफ्नो रेट तोक्नु भएको छ होइन, र गलत ढङ्गले पैसा उठाउने, गलत ढङ्गले मनपरी ढङ्गले पैसा उठाउने र भ्रष्टाचार गर्ने, दुनियाँ दिवानालाई इमोसनल ब्ल्याकमेलिङ गर्ने मान्छेले कहिले पनि रेट तोक्दैन। यति कुरा चाहिँ म ढुक्क छु। जसले रेट तोक्छ, जसले आफ्नो मापदण्ड आफै बनाउँछ, त्यो मान्छेले मलाई जहाँसम्म लाग्छ 99% गलत गर्दैन र इमोसनल ब्ल्याकमेलिङ गरेर अब हामी भारतमा हेर्छौँ, विश्वमा हेर्छौँ, साधु सन्तहरूले चाहिँ लाखौँ पैसा उठाइरहेको, लाखौँ पैसा ब्ल्याकमेलिङ गरिरहेको, होइन, बलात्कार गरेको, मन्दिरभित्र हतियार राखेको, मन्दिरभित्र करोडौँ पैसा राखेको। हामी पशुपतिकै कुरा गरौँ, पशुपतिको पैसाहरू ढुकुटीहरू कहाँ गयो भन्ने पनि थाहा छैन, राज्यका मनोकामना मन्दिरको पैसा कहाँ गयो त्यो पनि थाहा छैन, होइन। यत्रा ठुल्ठुला शक्तिपीठहरू छन्, होइन। हामीले कहिल्यै सोध्यौँ मनोकामनाको त्यत्रो पैसा कसले लग्यो भनेर? कहिले सोध्यौँ?
हजुर
सोधेनौँ। पशुपतिनाथको त्यत्रो पैसा कसले लग्यो सोधेनौँ? सोधेका छैनौँ।
हजुर।
जानकी मन्दिरमा त्यहाँ त अझ तपाईँ भारतीय दर्शनार्थी पनि यति आउँछन् कि त्यहाँ त्यो दैनिक लाखौँ रुपियाँ उठ्छ, त्यो पैसा कसले कहिले सोध्यौँ? सोधेनौँ। तर यहाँ 1100 रुपियाँ 1200 रुपियाँ माताले खायो, 40 पाउन्ड माताले खायो, होइन।
त्यसमा पनि 30-35 जनाको भविष्यवाणी हेराउने दिनमा घन्टौँ।
अनि त्यस जे होस्, होइन, $50 खायो।
हजुर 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 हजुर
यो एकदमै मलाई के लाग्छ भने यो एकदमै मन नपराउने मान्छेले अथवा धार्मिक रूपमा पनि ऊ एकदमै टुटिसकेको मान्छेले यस्तो कुराहरू गर्छ जस्तो लाग्छ। त्यसैले हामी ठुल्ठुला शक्तिपीठहरूमा भएका भ्रष्टाचारहरूको बारेमा बोलौँ, साधु सन्तहरू जसले नाङ्गो नाच राखिरहेका हुन्छन्, जसले घाँटीमा सर्प बेरेर बाँदर नचाउँदै हिँडिरहेका हुन्छन् र लाखौँ रुपियाँ उनीहरू ठगिरहेका हुन्छन्, उनीहरूको विरुद्धमा लागौँ। एउटा नेपाली चेली हुनुहुन्छ, एकदमै हाम्रो आफ्नै चेलीबेटी जस्तै हो, हाम्रो आफ्नो चेली हुनुहुन्छ र चेलीको विरुद्धमा जति पनि बाहिर कुराहरू आए, मलाई सायद होला पनि जस्तो लाग्थ्यो, होइन होला पनि जस्तो लाग्थ्यो र एकचोटि भेटौँ उहाँलाई, किनभने एउटा सामाजिक परोपकारी कुरा पनि हो, होइन। माताजीले यदि नराम्रो काम गरे भए फेरि माताजी कानुनको कठघरामा उभिनु पनि पर्छ, होइन। माताजीलाई मैले यसो भन्दै गर्दा उहाँको अगाडि, तपाईँको अगाडि मैले तपाईँलाई ठिक्क पार्नको लागि तपाईँको प्रशंसा मैले गरे होइन, अथवा मेरो भविष्यवाणी राम्रो गरिदिनु होला भनेर पनि भने होइन। मैले माताजीको बारेमा धेरै कुराहरू सुन्दाखेरि उहाँ चाहिँ व्यक्तिगत रूपमा कस्तो हुँदो रहेछ भेट्दाखेरि एकदमै म इन्सपायर भएँ, तपाईँसँग म एकदमै खुसी भएँ। र जति पनि माताजीको फेसबुक लाइभबाट अहिले हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई म यति कुराहरू भन्न चाहन्छु। दिल निशानीले राम्रो गर्दै गर्दा पनि, राम्रो बोल्दै गर्दा पनि, राम्रो लेख्दै गर्दा पनि, कसैका चेलीबेटीहरूलाई बलात्कार नगरेर हिँड्दै गर्दा पनि, कसैलाई ठगेर नहिँड्दै गर्दा पनि, कसैलाई लुटेर नहिँड्दै गर्दा पनि मलाई समाजमा तपाईँहरूमध्ये धेरै सायद जुन रूपमा गलत ढङ्गले मलाई बुझ्नुहुन्छ, मलाई साह्रै पीडा पनि हुन्छ कहिलेकाहीँ, किनभने तपाईँहरूमध्ये धेरैले दिल निशानीको स्वर्गारोहण भयो भनेर मेरो जन्म मृत्युका त्यही लेखिदिनु भएको पाउँछु। मैले माताजीको पनि यस्तो पाउँछु, तर म यो कुराले म विचलित त छैन। तर हाम्रो समाज कहाँ गइरहेको छ, होइन?
हजुर।
हाम्रो समाजको दिशा, हाम्रो चिन्तन, हाम्रो राष्ट्रको एउटा युवा वर्गमा, होइन, हामी जङ्गली युगतिर जाँदैछौँ कि हामी चन्द्रमामा बस्ती बसाल्ने युगतिर जाँदैछौँ? मलाई कहिलेकाहीँ कन्फ्युजन हुन्छ, किनभने बोल्ने लेख्ने स्वतन्त्रता सबैलाई नै छ, तर आफूलाई मन परेन भन्दैमा जुन खालका नाङ्गा तस्बिरहरूसँग शरीर जोड्ने, जुन खालको मरिसक्यो पुण्यतिथि मनाउने जुन खालको हरकतहरूले गर्दा माताजीको पनि मैले देख्छु। अनि मलाई पनि धेरै पीडा भएर मैले सोचेँ, मैले यति राम्रो सोच्दा सोच्दै पनि एउटा आदर्शको जीवन, स्वाभिमानको जीवन र एउटा परिश्रमको जीवन बिताउन खोज्दा पनि म माथि किन यति धेरै मान्छेहरूको वितृष्णा पैदा भएको होला? धेरैको म भन्दिनँ, कतिपयको मलाई मन पराउने मान्छेहरू पनि छन्। फेरि स्वाभाविक रूपमा समाजमा के हुन्छ भने गलत कुरालाई छिटै उठाइदिन्छन्, सत्य र राम्रो कुरालाई लुकाएर राख्ने हाम्रो परम्परा छ नै। अनि मैले चाहिँ म आफै पनि भौतिकवादी अथवा धर्मप्रति धेरै आस्था नहुँदा नहुँदै पनि मैले चाहिँ माताजीलाई भेटेर मेरो भविष्य, होइन, अब कतिवटा बिहा गर्छु मैले।
हो, त्यही कुरा सोध्दै हुनुहुन्छ उहाँहरूले, तपाईँको बिहा कहिले हुन्छ भनेर। तर त्यो व्यक्तिगत कुरा त हाम्रो व्यक्तिगत कुरा त भइ नै हाल्छ।
होइन होइन होइन, म भन्दैछु, होइन, माताजीलाई मैले आज 4-5वटा कुरा सोध्छु, मैले मेरो जिन्दगीमा कतिवटा बिहा गर्छु, होइन, अनि मलाई महिलाहरूले बिगार्छन् कि सपार्छन्, होइन, किनभने धेरैले त्यो लेखेको पनि देखिन्छ, होइन, मलाई त्यो आरोप पनि लाग्छ।
हजुर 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 हजुर
अर्को कुरा, अब मलाई अब धेरै बाँच्न पनि मन छ, मेरो आयु कति हुन्छ होला, त्यस्तो कुनै एक्सिडेन्टल धेरैले मार्छु काट्छु पनि भन्नुहुन्छ, त्यस्तो हुन्छ कि हुन्न त्यो पनि सोध्छु म। र अर्को चाहिँ अब पक्कै पनि मान्छे बाँचिसकेपछि नमर्दासम्म उसलाई दुई हात जोड्ने एउटा पानी झरी बादल तर्किने एउटा ओत आवश्यक पर्छ, त्यो मसँग छैन भन्न खोजेको होइन, तर मेरो सन्तानहरूको निम्ति मेरो भविष्य होइन, म एकदमै आफूलाई सम्हाल्नै नसक्ने, आफ्नो परिवारलाई सम्हाल्नै नसक्ने हुन्छु कि वा उनीहरूको रेस्पोन्सिबिलिटीलाई चाहिँ मैले उठाउन सक्छु होइन, मेरो राम्रो नराम्रो पक्षहरू के छन् म त्यो सोध्न, त्यो चाहिँ बाँकी नै छ। र मैले चाहिँ उहाँले के भन्नुहुन्छ, उहाँले भन्नुभयो भने चाहिँ मैले मेरो फेसबुकबाट, मेरो पर्सनल मेरो एकाउन्टबाट पनि यहाँहरूलाई माताजीले मलाई यस्तो यस्तो भन्नुभएको छ भनेर मैले सार्वजनिक गर्नेछु। र सम्भवतः मैले माताजीको बारेमा एउटा आर्टिकल पनि मैले लेख्नेछु र त्यसमा उहाँको जीवन भोगाई अहिलेसम्म उहाँले चाहिँ धेरै कुराहरू भन्नुभएको छ मलाई। एक घन्टाको बिचमा हिजोको परिस्थितिमा, द्वन्द्वको परिस्थितिमा उहाँले झेल्नुभएको प्रेसर अनि अन्तर्वार्ता दिँदै गर्दा रेडियो स्टेसनहरूमा उहाँले पाउनुभएका धम्कीहरू र एउटा इम्पोर्टेन्ट कुरा उहाँले के भन्नुभएको छ भने हात हेराउन आउने मान्छेहरूले पनि अथवा उहाँलाई भाग्य हेराउन आउने मान्छेहरूले पनि एकदमै अपशब्द प्रयोग गर्ने र उनीहरूको परिवारको बारेमा अलिकता गलत कुराहरू भनिदिँदा बित्तिकै त को होस्, तँलाई यो भन्ने अधिकार कसले दियो भनेर तथनाम गाली गर्ने र उहाँलाई आफ्नो जीवनलाई, आफ्नो व्यक्तिगत जीवनको सुरक्षालाई पनि एकदमै चुनौती पूर्ण भइरहेको कुराहरू पनि उहाँले सुनाउनु भयो।
गोली बारुद बम बोकेर पनि आउने। हजुर,
र अर्को उहाँबाट हामीले सिक्नुपर्ने एकदमै इम्पोर्टेन्ट कुरा के छ भने उहाँले यो देशका राजा, पूर्व राजादेखि लिएर सायद सबै उच्च शीर्ष नेताहरूको भविष्य पनि हेर्नु भएको छ। त्यसकारण उहाँहरूसँग उहाँले भेट्दाखेरि कस्तो अनुभव गर्नुभयो, राजपरिवारसँग, पूर्व राजपरिवारसँग भेटघाट गर्दा उहाँले के कुरा गर्नुभयो र उहाँलाई चाहिँ के खालका समस्याहरू आए त्यो पनि उहाँले धेरै नै भन्नुभएको छ। र मुख्य कुरा उहाँले व्यक्तिको भन्दा पनि पर्सनल्ली दिल निशानी मगरको अथवा क ख ग कसैको भन्दा पनि यो राष्ट्रको बारेमा पनि उहाँले भविष्यवाणीहरू गर्दै आइरहनु भएको रहेछ। मैले हेर्न त धेरै पहिला युट्युबमा पनि हेरेको थिएँ, संविधान सभाको चुनाव तोकिएको समयमा हुन सक्दैन भनेर विभिन्न हत्याका विषयहरूमा पनि उहाँले भन्नुभयो। त्यसपछि एउटा अलिकति यसलाई अलिकति भाइरल पनि बनाइएको थियो, मेरो जिब्रो के भयो अब के हुन्छ,
होइन होइन, ओठ फुट्यो होइन, त्यो चाहिँ ओठ फुट्यो अथवा केही त्यस्तो मेरो ओठमा चाहिँ त्यस्तो तरिकाले फुट्छ, मैले फोटो नै देखाउँछु हजुरलाई।
ए ओ
त्यो निको भएकै दिन चाहिँ प्लेन क्रास भएको थियो, घटना हुने त्यो त न्युज विभिन्न बनाएका हुन् दाजु होइन।
त्यो पनि आएको थियो होइन।
हजुर हजुर हो।
त्यसैले म चाहिँ यो सबै कुराहरूले गर्दाखेरि माताजीलाई म भेट्न आएको र अन्तिममा माताजीलाई अब केही भन्नु बाँकी छ भने मैले
अब दाजु धेरैजनाले क्वेसन सोध्नु भएको छ, तपाईँको आफ्नो कुरा त छँदै नै छ, कतिवटा बिहे के कुरा त आफ्नै ठाउँमा छ। तपाईँ आउनुभएको छ, तपाईँले मलाई विश्वास गर्नै पर्छ भन्ने पनि छैन। तपाईँ एउटा मेरो बारेमा केही लेख्ने र समाजका यति अपहेलित यो घृणित समाजबाट पनि माताजीलाई त्यति साह्रो दुःख दिने भक्तहरूले माताजीको मन के भएको रहेछ त त्यो पनि अनुसन्धान गर्न भनेर पनि तपाईँ आउनुभयो र स्पेसल आफूलाई पनि हेराउँ जस्तो मन लागेरै आउनुभएको। हामी धेरै समय अगाडिबाट साथी भएका होइनौँ, मात्र हाम्रो एक महिना जस्तो एक डेढ महिना भयो होला होइन, यो हजुरलाई नै थाहा छ। किनकि म तपाईँलाई पनि धेरैजनाले त्यो गाली गलज गरिराख्दाखेरि एउटै देशमा जन्मेका, एउटै नेपाली हौँ, एउटै शब्द बोल्छौँ, हामी जात जाति आफ्नो ठाउँमा छ, कस्तो साह्रो बोलेका होलान्, कसरी आएको हो, यी मान्छेलाई कसरी कन्ट्रोल गर्ने, यस विषयमा मलाई थिएँ। हुन त अब धेरैजना भक्तजनहरू अहिले उहाँहरूको दिमाग बौलाइसकेको हुनसक्छ, उहाँहरूलाई फ्रीमा काम गरिदिए उहाँहरू भगवान हुनुहुन्छ, उहाँहरू टेलिभिजनमा देखाइदिए उहाँहरू भगवान हुनुहुन्छ। अहिले मैले यो टेलिभिजनमा एउटा प्रोग्राम चलाएर फ्रीमा भनिदिएँ, वाउ माताजी गुड लक माताजी, वाउ एकदम लभली माताजी भन्ने धेरैजना हुनुहुन्छ। जब मैले रेट लिने, मेरो आफ्नो पेसाको कुरा हो नि, मेरो अधिकार कुरा हो नि, मैले कसैलाई हनन गरेको छैन, कसैको मन मैले दुखाएकी छैन, कसैलाई ल्याउ ल्याउ भनेकी छैन। तपाईँहरूलाई आउन मन लाग्छ त आउनुभएको छ, मेरो घरमा मलाई गाह्रो छ, म बिरामी छु भन्दा समेत तपाईँहरूले मलाई ढिपी गरेर आउनुहुन्छ, ढोकै ठेल्नुहुन्छ, होइन भने पुलिस लाएर पुलिसलाई पनि फोन गर्न लाउनुहुन्छ तपाईँहरू, होइन भने म गुन्डा हो तँलाई आजको भोलि सिध्याइदिन्छु पनि भन्नुहुन्छ। मलाई कति धेरै गाह्रो छ त्यो कुरा, अघि दाईको आँसु पनि आएको त्यो सुन्दै गर्दाखेरि मान्छे हो, मानवताको भावनाले सबैलाई सम्मान गर्न जान्नुपर्छ, सबैलाई माया गर्नुपर्छ। म पनि एउटा नेपाली हो, म त्यस्तो हाई लेभलको मान्छे होइन, म नर्मल हो, म निम्नवर्गीय परिवारै भन्न रुचाउँछु। अझै पनि म हात हेरे छ नहेरे छैन, म एउटा जोगीको मेरो जिन्दगी हो। जोगीको भेषमा त म छैन, तर मेरो जिन्दगी जोगीको जिन्दगी हो। जोगीले जहाँ छ जहाँ माग्छ त्यहीँ त खान्छ, त्यस्तै त हो नि होइन। त्यसले गर्दा मेरो रेट, धेरैजनाले रेट कुरा गर्नुहुन्छ, तपाईँहरू पनि त फ्रीमा काम गर्नुहुन्न होला, फ्रीमा पत्रकारिता गर्नुहुन्न होला, फ्रीमा तपाईँहरू खाना खानुहुन्न होला कि कसो हजुर, फ्रीमा तपाईँ यात्रा गर्नुहुन्न होला, पानी पनि त फ्रीमा खान पाउनुहुन्न होला, काठमाडौँमा टोयलेट गर्न त पैसा तिरेरै गर्नुपर्ने रहेछ। विभिन्न ठाउँको स्थिति नै हेर्ने हो भने यो त भविष्यवाणी गर्ने कुरा हो। तपाईँलाई चाहे चित्तबुझ्छ गर्नुहोस्, गर्नुहुन्न भने आउनै पर्छ भन्ने मन होइन। तपाईँहरू गरिब हो भने फ्रीमै हेरिदिएको छु, मैले दिनमा 10-12 जनालाई फ्रीमै हेरिदिएको छु। काठमाडौँमा हेरिदिन्थेँ, यहाँ त म त्यति साह्रो भेट्न सकेको छैन। 5-6 महिना भयो म पुरै नै रेस्टमा छु। र नजिकै पत्रकार पनि हुनुहुन्छ, उहाँ राम्रो लेख हुनुहुन्छ, उहाँलाई पनि सुनिराख्नु भएको छ। म कसैसँग डराउँदिनँ। र यता माओवादीकालीन अवस्थामा द्वन्द्वकालमा माओवादीको अब लिडर गरेर हिँड्ने उहाँ हुनुहुन्छ दिलनिसानी मगर। हुन त उमेर तलमाथि भए तापनि म उहाँलाई दाइ नै भन्छु, एउटा श्रद्धा। हामी सानै थियौँ त्यो बेलामा, पढ्दै थियौँ माओवादीहरूको बिगबिगी अवस्थामा अब देशमा केही हुन्छ, क्रान्ति आउँछ, केही त्यो पछाडि शान्ति आउँछ भन्ने हुँदाहुँदै आज चाहिँ तपाईँहरू झन् धेरै बिग्रिँदो गतिमा हुनुहुन्छ। यो बिग्रिँदो गतिलाई कसरी सकारात्मक ढङ्गले देश अगाडि बढ्छ भनेर म दिलनिसानी मगरलाई क्वेसन सोध्न चाहन्छु।
यस्तो छ, कस्तो छ भने अब नेपालीहरू अथवा हामी युवाहरू अथवा तपाईँ हाम्रो सर्कल परिवर्तन हुने कुरा चाहिँ यो विश्वव्यापी राजनीतिक भौगोलिक जो ग्लोबलाइजेसन छ त्यसले गर्दा पनि भर पर्छ। र मलाई के लाग्छ भने हामी हिजोको तुलनामा त हामी धेरै अगाडि नै बढिरहेका छौँ, धेरै राम्रो चिजहरू आइरहेको छ। यो सामाजिक सञ्जालले पनि लुकेका प्रतिभाहरूलाई अगाडि ल्याउन मद्दत गरिरहेछ। तर अब हामीले यसलाई अलिक कसरी प्रयोग गर्ने, अहिले हामी युवाहरूमा चाहिँ कस्तो खालको समस्या हामी पाउँछौँ भने हरेक कुरामा इगो, होइन, इगो राख्ने हरेक कुरामा। जस्तो मेरा थुप्रै साथीहरू हुनुहुन्छ, उहाँ चाहिँ विदेशमा हुनुहुन्छ, उहाँ चाहिँ कहिले समुद्रमा, कहिले स्विमिङ पुलमा, कहिले राम्रा राम्रा बगैँचाहरूमा उहाँहरूले रमाइलो गरिरहनु भएको हुन्छ। तर उहाँहरू त्यस्तो देशमा बसी पनि फेरि उहाँको भाषा बोल्ने शैली एकदमै क्षुद्र नराम्रो लाग्छ मलाई, होइन, कतिपयको, मैले सबैको भनेको होइन। नेपालमा पनि त्यो खालको समस्या छ। त्यसैले अब हामी माताजीले त अब राजतन्त्र आउँछ भन्नुहुन्छ, होइन, हामी कस्तो भन्दाखेरि हामी होइन सुन्नुहोस्, हामी हुन त अब राष्ट्रको बारेमा फैसला गर्ने हामी को नै हो र, तर हामीले आफ्नो ओपिनियन धारणा व्यक्त गर्ने मात्रै हो।
यो राजतन्त्र नआई देशको विकास हुने देख्दिनँ दाजु म। हजुर हो, हजुर हजुर
र हामी अहिले माताजी, म र उहाँ दिदीबहिनीहरू यही स्थानीय हुनुहुन्छ, उहाँ हामी बसिरहेका छौँ र हाम्रो भेट यस्तो भइरहेको छ कि हामी विपरीत ध्रुवको छौँ राजनीतिक रूपमा, चिन्तनको हिसाबले पनि।
हजुर
तर विपरीत ध्रुव हुँदाहुँदै पनि हामी बिचमा यति आत्मीयता छ कि हामीले एकअर्कालाई गाली गलोज कहिले पनि गर्दैनौँ।
हजुर हो
उहाँले मलाई भन्नुभयो राजा आउँछ आउँछ भन्नुहुन्छ, उहाँले सङ्घीयता यो खतमै हुन्छ भन्नुहुन्छ, होइन, सुन्नु, काम गर्दैन भन्नुहुन्छ।
हजुर, यसले काम गर्दैन भन्छ। हजुर
तर म भन्छु यो राजतन्त्र अब गइसक्यो आउँदैन भन्छु, सङ्घीयतालाई हामीले जसरी हुन्छ यसलाई बचाउनु पर्छ भन्छु।
हजुर हजुर
हेर्नुहोस् त उहाँ र ममा कति धेरै डिफ्रेन्सेस छ, होइन।
हो, हामी त शत्रु शत्रु नै भयौँ तर।
हामी बिचमा राजनीतिक रूपमा सोचाइको दृष्टिले, हाम्रो कर्मको दृष्टिले हामी कति धेरै, हामी आइडियोलोजिकल्ली, फिलोसोफिकल्ली हामी धेरै फरक छौँ। तर यहाँ बस्दा मलाई आफ्नै घरमा बसिरहेको फिलिङ भइरहेछ। उहाँले पानी दिँदाखेरि मलाई मेरो आफ्नो चेलीले दिएको एउटा महसुस फिलिङ भइरहेछ र हामी एकदम आत्मीय ढङ्गले, उहाँले पनि दाइ भन्नुभएको छ, म बहिनी भनिरहेको छु। हाम्रो आई कन्ट्याक्टहरू, बडी ल्याङ्ग्वेजहरूमा कुनै त्यस्तो शत्रुतापूर्ण भावना, कुनै त्यस्तो तिक्तताहरू मलाई छ जस्तो लाग्दैन। र आज अहिले यो लाइभमा मात्र भने होइन, हाम्रो भोलिसम्म यस्तो रहनेछ। उहाँले जीवनको अन्तिमसम्म राजतन्त्र चाहिन्छ, राजतन्त्र आउँछ भने पनि, उहाँले सङ्घीयता चाहिँदैन, सङ्घीयताले देश टुक्रिन्छ, खत्तम हुन्छ भने पनि म उहाँलाई एउटा माताको रूपमा, यो देशको चेलीको रूपमा मैले सदैव सम्मान गर्छु। तर फेरि मेरो विचार फेरि मैले राख्छु, होइन माताजी, राजा त अब गयो आउँदैन, यो इतिहासमा भइसक्यो, अब यो चाहिँ अब मरेको मान्छे आउला तर यो राजा आउँदैन। मैले माताको अगाडि मैले भन्छु होइन, यो हाम्रो जिजुबाजुहरू जो मरे उनीहरू कुनै दिन नाति के छ तैँले किन यस्तो दुःख पाइस् भन्दै आउलान्, तर राजा आउँदैन भन्ने मेरो है फेरि है।
हजुर
हुन त विश्वमा ठुला ठुला शक्तिहरू पतन पनि भएर तिनीहरू फेरि फिर्ता पनि आए होइन।
हजुर हजुर
बर्लिनको पर्खाल पटक पटक ढल्यो, त्यो अलगै पाटो छ।
हजुर
तर मैले भन्न खोजेको माताजीको राजनीतिक फिलोसफी यति फरक हुँदाहुँदै हामी सँगै बसिरहेका छौँ भने साथीहरू त्यति धेरै होइन उहाँलाई उडाउनु पर्ने, उहाँको कर्मलाई अपमान गर्नुपर्ने, उहाँलाई अपमानजनक शब्दहरू प्रयोग गर्नुपर्ने, अश्लील होइन,
हजुर हजुर। त्यो त मेरो एउटा अलौकिक बाणी न हो। हजुर, म राजनीति विज्ञ त होइन।
अश्लील शब्दहरू प्रयोग गर्नुपर्ने, त्यस्तो त कुनै कारण छैन होइन।
हजुर
र अर्को कुरा, यदि माताजीले भनेका कुराहरू असत्य हुन् अथवा राम्रा होइनन् भने पनि नेपालको सन्दर्भमा कुन चाहिँ नेताले राजनेताले भनेको कुरा चाहिँ अहिले भएको छ, पुगेको छ?
हजुर।
यो त कुनै होइन माताले भनेको मात्रै राम्रो, अरूले भने नराम्रो, अरूले भने सबै राम्रो भने त होइन नि त।
सबले राजा नै भन्नुभएको छ है दाइ, यहाँ कमेन्टमा ल कमेन्ट आइरहेको छ, त्यो राजाको विषयमा अलिकति बोलिदिनु पर्यो।
हामीले होइन
म लास्टमा एउटा गतिलो एन्सर दिन्छु हजुरलाई।
होइन यस्तो राजाको विषयमा के छ भने म तपाईँलाई प्रश्नै भन्छु होइन, राजाले अथवा राज संस्थाले 200 वर्षदेखि शासन गर्दै आउनुभएको होइन।
हो,
राजालाई कुनै हामीले एक हप्तापछि निकालेको त होइन होइन। कुनै ओली सरकार जस्तो, प्रचण्ड सरकार जस्तो, माधव नेपाल सरकार जस्तो हामीले 9 महिनामा जाऊ भनेको त होइन।
होइन,
उहाँहरूलाई 200 वर्षसम्म यो देश चलाउने अवसर मिलेकै हो होइन, दिएकै हो नेपाली जनताले। हाम्रा बाबुबाजे, तपाईँका बाबुबाजे, हामी सबैले उहाँहरूले 200 वर्षसम्म मुलुकलाई चलाउनु भएकै हो। तर 200 वर्षसम्म मुलुक उहाँहरूले चलाउँदा पनि यो राष्ट्र मा होइन जस्तो खालको विकास, तीव्र गतिमा जो विकास हुनु पर्थ्यो त्यो हुन सकेन। यहाँ भन्दै गर्दा बेलायतमा पनि राजा छ, अरू देशमा पनि राजा छ, युरोपमा पनि छ, त्यहाँको राजा चाहिँ किन गएन, नेपालमा चाहिँ किन जानु पर्यो होइन, फर्क्यो भने होइन त्यो छ होइन।
युरोपमा पनि हजुर गएपछि पनि किन फर्क्यो युकेकै कुरा गर्ने हो भने। हजुर
त्यो के छ भने हाम्रो युवराज जो तपाईँले भन्नुहुन्छ पारसजी, एउटा पत्रकार सम्मेलन गर्दा 3 चोटि चुरोट खानुहुन्छ होइन।
ठिक छ, उहाँको कुरा नगरौँ।
सुन्नु होइन होइन मैले जोडेको
हजुर।
होइन, जोड्नु त
एउटा पत्रकार सम्मेलन गर्दा 3 चोटि चुरोट खानुहुन्छ होइन। सायद मलाई लाग्छ कुनै दलको नेताले यस्तो त गर्दैनन्, तर पनि के हो भने शाह वंशले नेपालको इतिहासमा विभिन्न कालखण्डमा होइन उनीहरूले चाहिँ योगदानहरू गर्दै आए। तर तपाईँहरू अथवा हामी सबैले पछिल्लो दरबार हत्याकाण्डलाई लिएर अलिकति नेगेटिभिटी बढाइराखेका छौँ। हिजो भण्डारखाल पर्व पनि राजाकै पालामा भयो होइन, कोत पर्व पनि राजाकै पालामा भयो होइन। पृथ्वीनारायण शाहले नेपालको एकीकरण त गरे, तर कति मान्छे मरे त्यो पनि सबैलाई थाहै होला। काठमाडौँमा कति मान्छे मरे, गोर्खामा कति मान्छे मरे होइन, त्यो तपाईँलाई थाहा नै होला। र राजाको पालामा, राजाको समयमा केही मूलभूत रूपमा राष्ट्र बचाउने कुरामा जस्तो सिमानामा पहाडी मूलका मान्छे लिएर राखिदिने काम गर्नुभयो होइन, विभिन्न हिमालको खोला नालाहरूको एउटा लाली गुराँसको महत्त्व झल्काइदिनु भयो, राजाहरूले नगरेको
बाटाहरू दला बलिया थिए पहिलेका पिच बाटै भन्ने हो भने राजा हुँदाकै बेलाका छन्।
होइन।
अहिलेका बाटा, अहिलेका मान्छे, अहिलेको कलियुग।
यस्तो यस्तो सुन्नु होइन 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 मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु।
दाइ दाइ नेताजी एकैछिन हजुर मेरो अहिले चाहिँ हजुर हजुर
पहिलाको बाटोमा 10वटा गाडी गुड्थे, अहिलेको बाटोमा 10,000 गाडी गुड्छन्।
तिनै बाटोमा अहिले गाडी दौडिँदैछन् नि।
सुन्नु सुन्नु होइन, अहिलेको बाटोमा 10,000 गाडी गुड्छन् काठमाडौँमा होइन। र यहाँ विराटनगरमा पनि पहिला साइकलको लाइसेन्स लिन्थ्यो, साइकल चलाउन लाइसेन्स लिनु पर्थ्यो।
हो हो,
अहिले नेपालीहरूको हैसियत यति भइसक्यो कि अब निजी हेलिकप्टर, निजी प्लेनमा उड्न लागे मान्छेहरू होइन।
तर त्यो कुनै नेताले गर्दा त भएको होइन नि, व्यक्तिगत पैसा।
होइन त्यो सुन्नु सुन्नु सुन्नु, विकास भनेको कुरा त्यो क्रमशः भइ नै रहन्छ होइन।
हजुर
राजा भए पनि, दल भए पनि, जो भए पनि विकास भन्ने कुरा त्यो भइ नै राख्छ होइन।
हजुर,
तर राजतन्त्रले मलाई के लाग्यो भने 3-4वटा कुरा उसले गलत गरेको जस्तो लाग्यो क्या माताजी। तपाईँले सायद यो कुरा स्वीकार्नुहुन्न। एउटा कुरा उहाँहरूले चाहिँ राज संस्थाले चाहिँ हिन्दुत्वलाई बढी प्राथमिकता दिनुभयो होइन। हिन्दू भगवान्को अवतार पनि मानिन्छ, त्यो हिन्दूहरूले मान्नु पनि पाउनुपर्छ, मान्नुहुन्छ होला होइन, मान्नुहुन्छ होला हो, हो।
हामी मानि नै रहन्छौँ विष्णु भगवानको अवतार। हजुर हजुर, होला नभन्नु हो, मान्नु पर्छ दाजु। दिल्ली सानी मगर दाई।
तर सुन्नु सुन्नु, तर तपाईँलाई म के भन्छु भने नेपालमा ठुलो सङ्ख्यामा प्रकृति पूजकहरू होइन, बौद्ध मार्गीहरू पनि छन् होइन।
हजुर।
उनीहरूको भगवान् चाहिँ को हो? राजा भनेको कुनै स्पेसिफिक कसैको भगवान् होइन। राजा भनेको यहाँ बस्ने बौद्ध मार्गीको, प्रकृति पूजकको होइन। अब हाम्रो के हुन्छ भने म जनजाति मगर होइन, हुन त हाम्रो आमाहरू हिन्दू हुनुहुन्छ, सबै पूजापाठ गर्नुहुन्छ घरमा, हिन्दूप्रति मलाई कुनै त्यस्तो गुन्जाइस छैन होइन होइन होइन, म क्रिस्चियन पनि होइन।
दाजु चाहिँ क्रिस्चियन? ल
तर मलाई के लाग्छ भने हाम्रो पुर्खाहरू चाहिँ एकदम चिसो ठाउँमा बसेको, माउन्टेनमा, हिमालको काखमा बसेको हाम्रो पुर्खाहरू होइन।
हजुर। हजुर।
त्यस्तो पुर्खाहरू बिहानै उठेर खोलामा गएर नुहाउनु भयो होला भन्ने मलाई लाग्दैन, त्यो चिसोमा जाकिनु भयो होला भनेर होइन।
होइन, पहिला नुहाउनुहुन्थ्यो दाजु, पहिला संस्कार थियो दाजु, कसैले अए भन्दैन थियो, हजुर तपाईँ खाइबक्सेस गइबक्सेस थियो, सिस्टम थियो।
होइन, उहाँहरू
अहिले सबैतिर छाडातन्त्र छ। मलाई अलिकति बोल्न दिनु। घरमा श्रीमती राखेर पनि 50 ठाउँमा स्वास्नी श्रीमती राखेर बस्दा पनि हुँदो रहेछ। गेस्ट हाउस खोलेर दुनियाँभरिको आफ्नो शरीर बेचेर कमाउँदा पनि हुँदो रहेछ। माताजी नभइकन पहिलो फेटा बाँधेर वस्त्र बाँधेर माताजी हुँ भनेर लुट्न पनि हुँदो रहेछ। भविष्यवाणी गर्न जान्दछु भनेर बाटो बाटोमा छाता ओढेर बस्दा पनि हुँदो रहेछ। राजनीति गर्छु म, नेता हुँ, डन हुँ भनेर मान्छेलाई थर्काएर मार्न पनि मिल्दो रहेछ। अनि पत्रकार होइन, म पत्रकार हुँ, तेरो इन्टरभ्यू अन्तर्वार्ता लिँदैछु, दिन्छस् भने दे, होइन भने अहिले तँलाई प्रहरी पठाउँछु भनेर धम्क्याउँदा पनि हुँदो रहेछ। एकैछिन मेरो कुरा सुनिदिनु होला। अनि बिहे गर्ने उमेर भइरहेछ, लभ गरेर केटी घरैमा ल्याएर राख्दा पनि हुँदो रहेछ। र अर्को कुरा, 12 वर्ष उमेर पुगेका छन्, युरोपियन मुलुकको संस्कार ल्याएका छन्, 12 वर्ष पुग्दा केटाकेटीसँगै बस्दा पनि हुँदो रहेछ। शारीरिक सुख शान्ति प्राप्ति गर्दा पनि हुँदो रहेछ। पहिलाका बुढापाका बुवा आमाले बिहे नगरी नमागी घरमा केटी बिहा नगरी राख्न मिल्दैन थियो दाजु।
होइन होइन, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, होइन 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 होइन, यसमा चाहिँ मेरो माताजीलाई होइन होइन, यो छाड त होइन, सुन्नु, होइन होइन, हाम्रो यो यस्तो छ, यो संस्कार होइन होइन
अहिलेको कलियुगको यो चलन, यो छाडातन्त्र हो हजुर, यो छाडातन्त्र हो दिलदाई हजुर, यो छाडातन्त्र मैले चाहिँ मानिनँ दाजु हजुर।
होइन, यस्तो छ, तपाईँले होइन होइन, सुन्नु न, होइन यस्तो छ, होइन होइन, अब यस्तो छ, हामीले पनि किताब पढेका छौँ होइन।
तर तपाईँ र मेरो सम्बन्ध राम्रो हुन्छ, यो हाम्रो गफ हो, कुरा हो, तर मैले छाडातन्त्र हो, यो गणतन्त्र छाडातन्त्र हो।
अब तपाईँले चाहिँ दुई तिनवटा बिहा गर्ने मान्छेलाई छाडा देख्नुहुन्छ भने अब भगवान् राम पनि छाडै हो होइन होइन।
ए दाजु, घरमा श्रीमती छ, बाहिर पनि श्रीमती राखेर मलाई बिहा भएको छैन भन्दै आउँछ भने के भन्ने त्यसलाई?
अब
लु भन्नु त, पहिला भन्नु त दाजु।
त्यो जङ्गलमा चाहिँ होइन कतिलाई चाहिँ कति कति सीताहरू के त्यो म धेरै आउँदैन है, तर कृष्णजीहरू बाँसुरी बजाउँदै बजाउँदै होइन, बाँसुरी बजाउँदै कति गोपिनीहरूलाई होइन, जे होस्।
होइन, कृष्णजी भन्थे कतिवटा 1600 गोपनी भन्थे होइन। त्यो त देखावटी थियो नि त दाजु। आज त देखावटी होइन, लुकावटी प्रेम भयो नि त, लुकावटी लभ भयो नि त यो त।
तर मलाई होइन, मलाई के लाग्छ भने यदि नारीलाई सम्मान गर्छ, उसँग छोराछोरी र महिलालाई चाहिँ सम्मान तरिकाले पाल्न सक्छ भने र श्रीमतीहरू मिलाएर राख्न सक्छ र श्रीमतीहरू कल झगडा गर्दैनन् भने मलाई लाग्छ 3-4 वटासम्म बिहा गर्दा केही फरक पर्दैन।
ए दाजु, भनेपछि दिल नेपाली मगरले पनि 3-4 वटी श्रीमती बिहा गर्ने भनेपछि ल
होइन होइन, हो सुन्नु, होइन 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 होइन, आफूसँग त्यो क्षमताले भ्याउँछ र त्यति श्रीमतीलाई कन्भिन्स गराएर के माया दिएर खुसीका साथ उनीहरूको झैझगडा नहोस्।
हजुर, भनेपछि यो अहिलेको तपाईँहरूको कम्युनिस्ट गणतन्त्रको कम्युनिस्ट शासनबाट आएको संस्कार हो कि यो परापूर्व कालको राजनीति राजाले गरेको संस्कार हो त दाजु?
होइन होइन, सुन्नुहोस्,
यति यति फरक छ नि त हाम्रो तपाईँ र ममा। तपाईँ लाउनु भएको छ सर्ट प्यान्ट, म पनि लगाएको छु, मैले पनि टी सर्ट प्यान्ट नै लगाएको छु, म फरक छैन, म केटी तपाईँ केटा हुनुहुन्छ होइन, त्यति मात्रै फरक हो। तर हाम्रो कुरा मिलेन नि त। 4-5 वटा श्रीमती भयो नि हुन्छ भन्नुभयो, के चारैवटी श्रीमती एउटै घरमा राख्नुहुन्छ कि घर 2-4 वटा ठाउँमा बनाएर राख्नुहुन्छ? त्यहाँ मिल्न सक्दैन नि त, उनीहरूको झगडा त्यहीँबाट उत्पन्न हुन्छ दाइ।
यस्तो छ, होइन होइन होइन, पहिला गाउँमा बिहा गरेर बाजा बजाएर बिहा गरिन्थ्यो होइन।
हो।
अनि गाउँ सुन्नु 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 सुन्नु, अनि सारा गाउँका मान्छेलाई बोलाएर खसी काटेर खुवाएर भोजभतर गरेर बिहा गरिन्थ्यो र फल्ना मान्छेले यति बिहा गर्यो भन्ने थाहा हुन्थ्यो होइन।
अहिले टेलिफोनमा बाजा बजाउन थाले। हजुर। हजुर,
अहिले मान्छेहरूले त्यो तरिकाले बिहा गर्न चाहे, बुझ्नुभयो नि कुरा होइन?
त्यो युरोपियन जमाना दाजु, डलरी जमाना हो दाजु, त्यो युरोपियनको युरोको जमाना।
त्यो हो युरोपियन हो हो हो, सुन्नुहोस् न, र यो लिभिङ टुगेदर भन्ने पनि छ काठमाडौँमा होइन।
लिभिङ टुगेदर त कति हो कति नि दाजु, दुनियाँ देशैबाट लिभिङ टुगेदरकै फोन आउँछ यहाँ।
हो त्यही त।
अनि के हो त भने एकचोटि त सोधे पनि, हजुर लिभिङ टुगेदर अलिक बुझिनँ नि के हो त भनेको त अब ती त्यस्तो हो, बिहा नगरी सँगै बस्नेलाई लिभिङ टुगेदर हो। यस्ताहरूको भविष्यवाणी गरेको छु होइन।
तर होइन होइन, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नु, वैचारिक हिसाबले कानुनी हिसाबले यो चाहिँ गलत कुरा होला, तर होइन होइन, मानोस् नमानोस् मेरो होइन, मैले भन्न खोजेको कानुनको कुरा छोडिदिनुहोस्, किनभने विवाह भनेको भावना कुरा हो क्या, प्रेमको कुरा हो, कुनै कानुनको अदालतको कुरा होइन।
यो कानुनी, अनि तपाईँको अहिलेको हाम्रो देशको कानुनले यो मान्छ त दाजु? तपाईँको कानुनले, तपाईँले ल्याएको कानुनले? ल ठिकै छ ल ल ल ठिकै छ दाजु।
होइन, नारीलाई सम्मान गर्न सकिन्छ, आफूले पुर्याउन सकिन्छ, उनीहरूबिच कल झगडा हुँदैन र आफूलाई दोषी देखाएर उनीहरू मुद्दा मामला गर्दैनन् भने अब कर्ममै लेखेर छ भने के ल भन्नुहोस्। तपाईँ त एउटा माताजी, होइन?
ल
अब बिहा गर्ने
म चाहिँ त्यति लभमा विश्वास गर्दिनँ। एकैछिन म एउटा कुरा भन्छु दाइ, साह्रै धेरै बोलियो, साह्रै धेरै बोलियो, चारवटा स्वास्नी भए पनि केही फरक पर्दैन भन्नुभयो, गर्लफ्रेन्ड बनाउनु भएको छ। आजसम्म उमेर त बुढै भइसक्यो तपाईँको पनि, जोड्दाखेरि कुनै काहीँ तपाईँका गर्लफ्रेन्डहरूले यहाँ हेर्दै हुनुहुन्छ भने उहाँले के भन्नु होला, गर्लफ्रेन्ड भनेको व्यक्तिगत बिहा गर्ने हिसाबले आजसम्म कोही मन पराउनु भएको छ भनेर भन्न सोध्न के मिल्ला कि नमिल्ला तपाईँलाई त?
मलाई सोध्नु भएको ए होइन, यस्तो छ मेरो अब बच्चा बच्ची छ सबैलाई थाहा छ, घरमा श्रीमती हुनुहुन्छ थाहा छ होइन?
हजुर। ल उहाँहरूले त्यही बुझ्दै हुनुहुन्थ्यो।
होइन होइन, तर अब त्यही भएर त म गर्दछ हेराउन आएको तपाईँलाई।
हजुर। ल ल ठिक छ, उहाँको बच्चा बच्ची छ, घरमा श्रीमती छ, बुझ्नुभयो। उहाँले गर्लफ्रेन्ड कतिवटा छन्, स्वास्नी कतिवटा भनेर सोध्दै हुनुहुन्छ। त्यो व्यक्तिगत कुरा दिल निशानी मगरको म पर्दाफास गर्ने माताजी होइन।
होइन होइन, म होइन उहाँहरूलाई म यो क्युरियोसिटी म मेटाउँछु, किनभने धेरै ठाउँमा यो कुराहरू पनि आउँछन् होइन।
ल ठिकै छ, त्यसो भए।
पक्कै पनि मान्छे सफल हुनको लागि महिलाहरूको ठुलो हात हुन्छ होइन, किनभने म अहिले तपाईँसँग भेटेर यति बोल्नुमा मेरो आमाको ठुलो हात छ होइन।
हो हो हो
र म तिहारमा धेरै खुसी हुन्छु, मेरो बहिनीहरूको हात छ होइन।
हो
मेरो बालबच्चाले राम्रोसँग पढिरहेछन्, सफा सुग्घर तरिकाले बसिरहेछन्, मेरो श्रीमतीको हात छ होइन। र घरभन्दा बाहिर म जहाँ जहाँ जान्छु, जो जसलाई भेट्छु, उनीहरूको पनि ठुलो हात हुन्छ। र मलाई जीवनमा सही मार्ग दिनको लागि अहिले तपाईँले पनि भूमिका खेल्दै हुनुहुन्छ। तपाईँ पनि महिला हो, तपाईँले पनि केही दर्शन दिनुभयो, तपाईँले पनि भूमिका खेल्दै हुनुहुन्छ होइन।
हो माताजीबाट हो।
र यो बिचमा मान्छेसँग भेट्दै जाँदा, काम गर्दै जाँदा, हिँड्दै जाँदा कोसँग विचार मिल्छ, कोसँग उठबस हुन्छ, कोसँग व्यापार बिजनेसहरू हुन्छन्, कोसँग राजनीतिक रूपमा सामाजिक रूपमा उठबस हुन्छ भन्ने कुरा मलाई त्यो ठुलो विषय हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन है। यदि त्यसले चारैतिर हङ्गामा मचाउँछ, समस्या दिन्छ भने त त्यो एकदमै त्यो गलत कुरा हो होइन। तर सबै कुराहरूलाई मेन्टेन गरेर एउटा एकअर्कामा माया प्रेम हुन्छ। जस्तो यहाँ चाहिँ के छ भनेदेखि चाहिँ नेपालमा धेरै प्रहरीहरूले पक्राउ गर्छ नि त, वेश्यावृत्तिमा संलग्न भएका दिदीबहिनीहरूलाई काठमाडौँका धेरै होटलहरूबाट पक्राउ गर्छ होइन, त्यो गलत हो होइन।
यहीँबाट पनि गर्छ।
अनि अरू कसैका छोरी चेलीबेटी उठाएर दुई चार दिन सपना देखाएर पैसा खर्च गरेर पैसै उ गरेर जुन खालको जो ऊ छ त्यो पनि गलत हो। अनि पैसाको लागि सम्पत्तिको लागि बिहा गर्ने त्यो पनि गलत हो होइन।
हो यो गलत कुरालाई हजुरहरूको कानुनले रिमोट कन्ट्रोल गरिदिनु पर्यो नि त नेताजी।
सुन सुन न सुन, यो पनि गलत हो। तर दिल निशानीलाई कसैले माया गर्छ, अन्डरस्ट्यान्डिङ मिल्छ भने त फेरि त्यो कुनै दैवी प्रकोपले आएर त्यो।
नेताजी र माया गर्नु पाप होइन, माया गर्नु पाप होइन।
तर मेरो व्यक्तिगत रूपमा मेरो त्यस्तो कसैसँग त्यस्तो नराम्रो छैन। मलाई सबैले मान्छन्, सबैले रेस्पेक्ट गर्छन्, खास गरी नारीहरूले।
ठिक छ,
मलाई त्यस्तो नराम्रो
तपाईँ हो म भन्दै थिएँ, तपाईँलाई नारीहरूले स्पेसल माया गर्ने के दाजु? तपाईँ स्त्रीवादी हो भएर हो या तपाईँ समाजवादी भएर या गणतन्त्र कम्युनिस्टवादी भएर या हिन्दूवादी अथवा क्रिस्चियनवादी, के वादी भएर तपाईँलाई यति धेरै महिलाहरूले माया गरेका होलान्? तपाईँलाई स्पेसल महिलाहरूको कमेन्ट धेरै राम्रो आउँछ, लाइकहरू देखिरहेको हुन्छु दाइ। अहिले कुरा भयो स्पेसल यहाँ पनि महिला दिदीबहिनी नै हुनुहुन्छ, के महिलालाई धेरै माया गर्ने आजसम्म कुनै महिलालाई तपाईँले सहयोग सपोर्ट गर्नुभएको छ? परेका, दुःखमा परेका, फँसेका, विकृतिमा परेका महिलाहरूलाई आजसम्म केही सपोर्ट गरेको सम्झना छ दाजु?
होइन। मैले होइन होइन, मैले महिलालाई सधैँभरि एकदमै उच्च सम्मान गर्छु। तपाईँ विश्वास गर्नुहोला नगर्नुहोला, सडकमा जो चेलीबेटीहरू मकै पोलेर बसिरहेका दिदीबहिनीहरू देखिन्छन्, मैले जहिले पनि मेरो आफ्नै दिदीबहिनीसँग कम्पेयर गरेर मैले जान्छु। गाडीमा हिँड्दा पनि कोही चेलीबेटीहरू सिटमा भेट्यो भने पनि मान्छेहरूको जिस्काउनेतिर थिङ्किङ हुन्छ, तर मेरो थिङ्किङ चाहिँ यो कसैको चेलीबेटी हो क्या, त्यो खालको मलाई थिङ्किङ हुन्छ होइन। र मलाई धेरै योसँग पनि जोडेर साथीहरूले हेर्नुहुन्छ, लेख्नुहुन्छ, के के बुवाई भनेर पनि लेख्नुहुन्छ। अहिलेसम्म म यत्रो भएँ, अहिलेसम्म मैले महिलालाई त्यस्तो कुनै नराम्रो अपशब्द प्रयोग गरेको, नराम्रो कुरा भनेको, नराम्रो आश्वासन दिएको मलाई त्यस्तो कुनै सम्झना नै छैन होइन। म सबैलाई प्रेम गर्छु, सबैलाई माया गर्छु र प्रेम र माया गर्दै जाँदा अब कसैले होइन अब रिलेसनमा बसौँ भन्छ भने त अब त्यसलाई कसरी
त्यो ठिकै छ, त्यो व्यक्तिगत कुरा हो, दाइले हँसाउनु भयो। अब ठिकै छ। अनि दिल दाइ, मलाई भन्नुपर्ने कुरा त्यस्तो केही छ? मलाई तपाईँले जानकारी दिनुपर्ने हुन त तपाईँ र म हाम्रा विचार कुरा सबै फरक परे, तर मलाई तपाईँले अब म अघिको उदाहरण दिँदैछु, राजा आउँदै आउँदैनन् भन्नुभयो तपाईँले है। म आउँछन् आउँछन्, हुन्छ हुन्छ, जसरी पनि राजतन्त्रबाट मात्रै देश उँभो लाग्छ र उँभोमती जान्छ, उँधोमती गइरहेछ, उँभोतिर जाने धकेल्ने वस्तु, नेपाललाई अड्याउने बनाउने चाहिँ एउटा चिज हो। यो 8,000 9,000 होइन भनेर मेरो मनले भन्दैछ। मैले अघि र म तपाईँहरूमा कुराकानी पनि गऱ्यौँ। तपाईँले लगाएको कपडा च्यातियो भने फेरि नयाँ लुगा चाहिन्छ। त्यसैले अहिले देश च्यातिएको अवस्थामा छ, जताततै पुवाल परिसकेको छ, मुसाले तपाईँको लुगा टोकिसकेको छ। तपाईँ सिलाउँदै लगाएर एकैछिन दर्जीकामा लगेर सिलाउन लगेर, परियार भनौँ अरू लुगा सिउनेहरूकामा लगेर सिलाएर लाएको लुगा टाइट पलेटी कसेर बस्नुभयो भने च्यातिन्छ दाइ। त्यसैले हो त च्यातिएको अवस्थामा छ।
अब यस्तो छ, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, अब
अब नयाँ लुगा चाहिन्छ, नयाँ लुगा चाहिन्छ, सधैँ त्यही लुगा युज गर्नु मिल्दैन, नयाँ चिज चाहिँदा त्यही नयाँ चिज आउँछ र हिन्दू राष्ट्र पनि आउँछ दाइ।
होइन होइन यस्तो होइन
म हजुरलाई यति तोकेर भन्छु, हिन्दू राष्ट्र भनेको तपाईँको घरको धारामा पानी आयो भने पानी खल्ल नखोल्नुहोस्, बिल बढी उठ्छ। त्यही बिल तिरेर नेताहरू खानुभएको छ, कारमा हिँड्नु भएको छ, घर किन्नु भएको छ, सबै छ, हामी भेट्न पनि पाउँदैनौँ होइन।
होइन, यसमा म भन्छु
तपाईँहरूलाई आज तपाईँ आउनुभयो, म एकैछिन दाजु गाग्री थाप्नुपर्छ कि त भने धारो बन्द गरिदिनु पर्ने हुन्छ।
होइन, सुन्नुहोस्, होइन माता, होइन माताजीलाई म एउटा कुरा सुन्नुहोस् माताजी, तपाईँलाई म यो कुरामा म तपाईँलाई बुझाउँछु।
म धेरै राजनीति जान्दिनँ, हिन्दू राष्ट्र नि आउँछ, राजतन्त्र पनि फर्किन्छ दाजु। मेरो कुरो लु सुन्नुहोस्, बुझाउनु।
हिन्दू राष्ट्र कसैले ल्याएर ल्याउने र लगेर लाने होइन होइन, सुन्नु सुन्नु, हिन्दू राष्ट्र कसैले ल्याएर ल्याउने र लगेर लाने होइन।
जनताले जनमत सङ्ग्रह गर्छन् नि दाइ।
यो ऋषिहरूको तपोभूमि हो। हिमखण्डदेखि भारतवर्षसम्म यहाँ हिन्दू सम्राटहरूको, हिन्दू राजा महाराजाहरूको तपोभूमि हो। त्यस कारणले गर्दा होइन, हिन्दुत्व अथवा हिन्दू भूमि अथवा हिन्दूहरूको साम्राज्य कसैले एकजना कोही व्यक्ति जाँदा बित्तिकै गयो होइन, ऊ आउँदा बित्तिकै सर्लक्कै आउँछ। यो मेन्टालिटी तपाईँले पनि छ भने हटाउनुहोस्। यो हिन्दू भन्ने कुनै व्यक्तिको प्रश्न होइन, यो धर्म ग्रन्थको प्रश्न हो।
किन हिन्दू निरपेक्ष किन बनाउनु भयो त?
सुन्नु सुन्नु, होइन होइन होइन, यो होइन होइन, सुन्नुहोस् न, यो ग्रन्थको हो यो होइन।
हिन्दू निरपेक्ष बनाउनु भयो नि त।
जस्तो राजा ज्ञानेन्द्र नारायण हिटीबाट नागार्जुन जानु, मेरो सुन्नु, मेरो कुरा सुन्नु न, नागार्जुन नारायण हिटीबाट, मेरो कुरा सुन्नु न, नारायण हिटीबाट राजा ज्ञानेन्द्र नागार्जुन जानुभयो, तर पशुपतिनाथ मन्दिरलाई पनि नागार्जुनबाट त जानुभएन।
हजुर। उहाँले विश्राम लिनुभएको हो, खेदाएको होइन, उहाँले रेस्ट लिनुभएको हो दाइ। दाजु र मेरो त हजुर हो। किन पशुपतिनाथमा अपहेलित छ दाइ अहिले?
मुक्ति सुन्नु सुन्नु न, होइन होइन, छैन, के त्यहाँ हजारौँ मान्छेले शिर झुकाइरहेका छन्।
किन छैन?
अपलित त यस्तै तपाईँहरूले भनेको कुरालाई अपलित हुन्छ। यहाँ कट्टर हिन्दूवादीहरूको चाहिँ होइन होइन, सुन्नुहोस्, होइन होइन, यहाँ त्यो अस्ति त्यो आफैलाई गोली हान्न लगायो नि एकजना सन्त, धार्मिक सन्त आफैलाई गोली हान्न लगायो नि, हो त्यसले हिन्दुत्वको बदनाम त्यस्तैले गर्दैछ।
त्यहाँका पैसाले देश कहाँ बनेको छ? मन्दिर मठ मन्दिरको फोहोर हिँडिसक्नु छैन। म चिन्दिनँ। हजुर हजुर हजुर, त्यो हजुर गरेको हो, त्यस्ताले गर्दैछ हो।
र राजा ज्ञानेन्द्र जाँदा बित्तिकै हिन्दुत्व सकियो भन्नेले पनि बदनाम गरेको छ। यति कुरा लेखेर राख्नुहोस्। र पशुपतिनाथको राजा नहुँदा बित्तिकै चाहिँ पशुपति र मुक्तिनाथको चाहिँ अपहेलना हुँदैछ भन्नेले पनि बदनाम गरिरहेछ। राजा नेपालमा राजसंस्था आउनुभन्दा 1000 वर्ष पहिला बनेको हो त्यो मुक्तिनाथ मन्दिर त
त्यही त, तिनै राजाकै सन्तानले बनाएको त हो नि, होइन र दाजु?
होइन
कुरा कसो, धेरैजनाको कमेन्ट आइरहेछ राजा नै चाहिन्छ, राजतन्त्र पक्का पक्का भन्नुभएको छ। तर तपाईँले मैले लिएर आउने होइन, समयले ल्याउँछ। दिल निशानी मगर दाई, तपाईँहरूमा आएपछि हामी फेरि वार्ता गर्नुपर्छ है।
होइन, यस्तो छ
तर म होइन, म यो छाडातन्त्रमा बाँच्न नसक्ने अवस्था भइसक्यो। तपाईँ पो अहिले इमान्दारी पुरुष यहाँ आउनुभयो त, तपाईँहरू पो इमान्दारी महिला यहाँ आउनुभयो त, मेरो कुरा सुनिदिनु भयो। यहाँ आएका गर्लफ्रेन्ड बोयफ्रेन्ड ल्याएका भनौदाहरूले मलाई डायलग दिने, धम्की दिने, गुन्डा सबैसँग हात हतियार छ, सबैसँग बम छ। पहिला माओवादीसँग मात्रै हुन्थ्यो, सुनेको थिएँ मैले, आर्मी पुलिससँग मात्रै हुन्थ्यो, अहिले सारा दुनियाँसँग छ दाजु। घरमै गोली हान्न खोज्छन्, हात हेराउन आउनेहरू गोली लिएर आउँछन्, चक्कुमा रगतै लिएर आउँछन्। के यो अवस्थामा मैले फ्रीमा सबै स्वतन्त्र गरिदिने? म पेट दुखेर हस्पिटल गएको, 1.5 लाख खर्च गरेँ, त्यो पैसा दिल निशानी मगरले पनि तिर्या होइन, कुनै नेताजीले होइन। के कसो दाजु, यिनै आएका यी झारपाती कमेन्ट गर्ने मनपरी छाडा बोल्नेहरूले त मलाई तिर्दिएको होइन नि, म हात हेर्दै दुःख गरिरहेको छु।
होइन, त्यो त
के कसो दाजु? त्यसै हो नि, धेरैजनाले राजा चाहिन्छ भन्नुभएको छ।
हो।
अहिले म 12-13 वर्ष भएछ राजतन्त्र आउँछ फर्किन्छ भनेर भनेको। कति ठाउँमा त माओवादीहरूले डायलग दिएनन् कि, कति ठाउँमा त मार्छु भनेर धम्की दिएनन् कि, कति ठाउँमा त राति राति 12 बजे राति पुलिस आएर झापामा, त्यो कुरा पनि म सम्झिन्छु। सुनिता सिटौला दुबईमा छिन्, उनले यो मेरो कुरा हेर्दैछिन् भने उनलाई धेरै कुरा थाहा छ, उनको घरमा बसेको बेला ती यस्ता इत्यादि कुराहरू। दाजु अहिले म फेरि पनि तपाईँसँग विश्राम दिएर गर्नेछु।
धेरैजनाले राजा आउँछन् नै भनेर कुरा गर्नु भएको छ।
अब मेरो अन्तिम सुन्नुहोस्, अब होइन होइन
राज संस्था आउँछ, राजाको नाति हृदयेन्द्र विशिष्ट ग्रह लिएर जन्मिनु भएको छ। पृथ्वीनारायण शाहको भन्दा बलियो, त्यसैले राजतन्त्र फर्किन्छ।
होइन, सुन्नुहोस् न, सुन्नुहोस् न, होइन राज होइन, सुन्नुहोस् सुन्नुहोस् न, सुन्नुहोस् न, राज संस्थाको विषयमा तपाईँहरू मेरो सायद कुरा हामी बाँचुन्जेलसम्म मिल्दैन, किनभने बाँचुन्जेलसम्म म राजा आउँदैन भन्छु, बाँचुन्जेलसम्म तपाईँ राजा आउँछ भन्नु।
दाजु एउटा चिज चाहियो, घर मेरो घर, 5वटा घर भयो भने म कहाँ बस्ने? दाइ एउटा घर चाहियो, एउटा घर। मिल्दैन। त्यो त अब धेरै छँदै छैन, धेरै छँदै छैन।
सुन्नुहोस् सुन्नुहोस्, तर सुन्नुहोस्, तर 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 सुन्नुहोस् सुन्नुहोस्, तर यदि राजा
दिल निशानी दाई बाँचुन्जेल नभनिदिनु, मेरो मन दुख्छ। धेरैजनाले रविलाई राजा बनाउनु पिएम हुनुपर्छ भन्नुभएको छ नि। रवि लामिछानेको धेरै म्यासेज आयो हजुर, रवि दाईको बारेमा के बोलिदिनुहुन्छ? रविलाई पिएम बनाउनु पर्छ, प्रधानमन्त्री बनाउनु पर्छ भन्नुभएको होला, के भन्नुहुन्छ हजुर रवि लामिछानेको बारेमा पनि आयो त कुरा त यहाँ धेरैजना रवि दाईको हुनुहुँदो रहेछ, यहाँ थुप्रैजना हुनुहुन्छ हजुर।
होइन, ए हो होइन त, अफकोर्स होइन, यस्तो छ, रवि र म अस्ति पनि हामी फोनमा बोलिरहेको थियौँ, भाइ म तिम्रो प्रशंसक हो, राम्रो छ है भन्नुभयो। मैले पनि दाइ म तपाईँको प्रशंसक हो भने। अनि उहाँले बाहिरी जो कुराहरूले गर्दा हामीमा एक आपसमा नराम्रो नहोस् भन्नुभयो। मैले पनि हस् दाइ भने।
हो, तपाईँहरू साथी पनि हुनुहुन्छ, बोलचाल हुन्छ, मलाई थाहा छ, तर बाहिरी कमेन्टले मात्रै यो मान्छे
हाम्रो फोनमा हो हो हो, होइन होइन, सुन्नुहोस् न, सुन्नुहोस् न, अब यसमा के छ भने उहाँ चर्चित हुनुहुन्छ, उहाँले नेपालको लागि केही गर्छु भनेर अमेरिकाबाट आउनुभएको हो। उहाँलाई मेरो भाइको तर्फबाट, एउटा शुभचिन्तकको तर्फबाट रविजीलाई मेरो धेरै धेरै बधाई तथा शुभकामना छ। तर यो देशको code of conduct rules regulation हुन्छ, त्यसले उहाँ त्यसले मानिदिनु पर्यो। जस्तो अब चर्चित त नेपालमा अहिले मैले अघि पनि भनेको थिएँ होइन, अशोक दर्जीभन्दा चर्चित को होला र होइन? अहिलेको सुन्नु न, अहिलेको परिस्थितिमा होइन, तपाईँ युट्युब हेर्नुहुन्छ भने अशोक दर्जीले भात खाए, अशोक दर्जी स्विमिङ पुलमा निस्के, अशोक दर्जी नेपालको विमानस्थलमा आइपुगे, अशोक सुन्नुहोस् सुन्नुहोस्, अशोक दर्जी मालपोतमा गए, अशोक दर्जीको बाउले रक्सी छोड्छु भन्यो होइन।
हामी भोलि त्यहाँ भेट्न जाँदैछौँ। हजुर। त्यसो त दिल निशानी मगरको पनि छ नि चर्चा।
यति धेरै यति धेरै यति धेरै चर्चा त रविजीको छैन होइन, छैन नि त।
त्यो त काम नभएको मिडिया हो। हजुर
रविजीको त आफ्नो कामको बारेमा त हो, रविजी कहाँ जानुभयो के खानुभयो त कसैले लेखाएको छैन नि त।
हजुर
त्यसकारण तपाईँ युट्युब हेर्नुहुन्छ कि फेसबुक हेर्नुहुन्छ कि होइन, ट्विटर हेर्नुहुन्छ कि, तपाईँले जहाँ हेर्नुभयो भने तपाईँ अशोक दर्जी, नेपालै अशोक दर्जीमय भएको छ।
हजुर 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 हजुर
उहाँ चाहिँ यति चर्चित हुनुभएको छ कि नेपाललाई नै अशोक दर्जीमय बनाइदिनु भएको छ।
हजुर हजुर।
जस्तो हाम्रो फुल फुल्ने मौसममा हुन्छ नि त्यो सुगन्ध, त्यस्तै। तर अशोक दर्जी जतिसुकै चर्चित भए पनि उहाँलाई प्रधानमन्त्री बनाउनु सकिन्न क्या। उहाँ गाएको आफ्नो ठाउँमा गर्नुहोस्, रमाउनुहोस्, गीत गाउनुहोस्, दर्शकलाई श्रोतालाई खुसी बनाउनुहोस्। रवि दाईलाई पनि मेरो त्यही हो, चर्चित हुनुहुन्छ, राम्रो काम गर्नुहोस्, पत्रकारिता गर्नुहोस्, यस्तो यस्तो चाहिँ नगर्नुहोस्, त्यो चाहिँ म भन्दिनँ।
अनि अब कसैले कुरा गर्यो भने नि दिल निशानी दाईलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्यो भने तपाईँको के होला?
प्रधानमन्त्री त होइन, गृहमन्त्रीसम्म भएँ भने 24 घन्टाभित्रमा मैले नेपाललाई सेटल डाउन गर्छु। मैले यहाँका गुन्डा, यहाँका टिप्पर व्यवसायी होइन, यहाँका दलालहरू, चोरहरू, भ्रष्टाचारीहरू, यी सबलाई लिस्ट तयार गरेर चौकीबाट सब प्रहरीलाई चाहिँ गाडीमा निकालेर सबलाई मैले चाहिँ ठिक ठाउँमा ल्याउँछु। यही चाहिँ मलाई विश्वास छ, किनभने मलाई थाहा छ।
ल हजुर। अनि ल तपाईँ गृहमन्त्री भएको खण्डमा सविता मातालाई सपोर्ट गर्ने कुराहरू के होलान्? आजसम्म मलाई डर लाग्छ बाहिर निस्किन पनि।
तपाईँलाई तपाईँको घरको छेउछाउमा ड्युटी गर्ने तरिकाले राखिदिन्छु, तपाईँ निस्किने ठाउँमा चेकपोस्ट राखिदिन्छु दुईवटा, त्यहाँ चाहिँ दुईवटा जवानले सधैँ चाहिँ त्यहाँ चाहिँ उ गरून् होइन।
हजुर हजुर।
अनि अर्को कुरा चाहिँ यहाँ तपाईँलाई भेट्न आएको बेला डिस्टर्ब नहोस् भनेर एउटा यस्तो खालको प्रविधि हुन्छ क्या, त्यो मोबाइलको सम्पर्कै विच्छेद बनाइदिने खालको। तपाईँको नम्बर चाहिँ चल्ने, अरूको नम्बर चाहिँ यो एरियामा आयो भने चाहिँ नम्बरै डाउन हुने, त्यस्तो खालको एउटा मेसिन हुन्छ होइन।
त्यस्तो पनि बनाइदिने। हजुर हजुर। तर त्यो विदेशमा सम्भव होला।
यहाँ होइन, यहाँ तपाईँकै राजा घुम्दाखेरि पहिला लाउँथ्यो नि त कानमा
तपाईँकै राजा नभन्नु न, फेरि मेरो राजा किन भन्नुभयो तपाईँले?
होइन। अनि होइन
तपाईँ पहिला राज संस्था हुँदा राजा भन्नुभयो कि भएन? दिल्ली सानी दाई पहिला माओवादीको यो ऊ हुनुभन्दा अगाडि राजा मान्नुभयो कि भएन? तपाईँका बाबुआमा हिन्दूवादी हुनुहुन्छ, राजा मान्नुभयो कि भएन? तपाईँले किन दसैँ मनाउनु भयो?
होइन, म छैन, मैले सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नु, म तपाईँलाई भन्छु, यो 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 सुन्नुहोस् न, यो देशमा एकचोटि उ भएको थियो नि, यो नागरिक अभिनन्दन, नागरिक अभिनन्दन चलिरहेको थियो देशभरि।
किन दसैँको छुट्टीमा घर आउनुभयो तपाईँ? ए तिहारमा दिदीबहिनीसँग किन टिका लगाउनु भयो? त्यो संस्कार कहाँबाट आयो? सविता माताले ल्याएको होइन।
अनि मैले राजा ज्ञानेन्द्रलाई मैले दर्शन टक्राएर मैले हात मिलाएको छु। तर त्यो म कसरी भेटेको भने यो बाघहरू, मृगहरू हेर्न गइन्छ नि हामी चिडियाखानामा, गइन्छ गइँदैन चिडियाखानामा, होइन?
म त खासै जान भ्याउँदिनँ पनि दाजु।
चिडियाखानामा हामी किन गइन्छ? बाघ हेर्न गइन्छ, मृग हेर्न गइन्छ, परेवा हेर्न गइन्छ, होइन?
जङ्गली जनावर हेर्न गइन्छ।
हेर्न गइन्छ। अनि राजा ज्ञानेन्द्र पनि त्यतिखेर नारायण हिटीको चिडियाखानामा थिए कि, उनी जनताको माझमा खासै जान्न थिए, होइन? उनी बाघ जस्ता थिए, मृग जस्ता थिए, उनी एउटा सुन्दर प्राणी थिए चिडियाखानामा, नारायण हिटी दरबार चिडियाखानामा। अनि म उहाँलाई चाहिँ राजा भनेर भन्दा पनि चिडियाखानाबाट एउटा सुन्दर
नाइ, त्यसो नभनिदिनुहोस् दिल निशानी दाजु, मेरो चित्त दुख्छ। राजा जहिले विष्णु भगवानको अवतार हो, म भगवानको रूपमा लिन्छु र जसले राम्रो काम गर्ने उहाँलाई भगवान लिन्छु।
होइन त,
राजाको एउटा अलौकिक पावर छ, राजासँग पनि शक्तिवान राजा हो ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार। हेर्नुहोस्, आज हजुरहरूको लागि राजा होइबक्सिन्न, मेरो लागि राजा होइबक्सिन्छ, तर कानुनमै चल्ने माताजी हो म। अहिले अर्कै अब भइरहेको छ देशमा, उथल पुथल विभिन्न घटना घटिरहेका छन्, चलिरहेका छन्। पहिला राजाको पालामा काहीँ गाडी एक्सिडेन्ट भएको थाहा थिएन, प्लेन क्रास भएका थाहा थिएनन् दाजु।
होइन अब हजुरले भविष्यवाणी गर्नुभएको छ। त्यो पाकिस्तानबाट आउँदाखेरि त्यो डाँडामा पल्टेको जहाज चाहिँ राजाकै पालामा हो, होइन? अनि त्यो विमान अपहरण गरेर इन्डिया पुऱ्याए, त्यो पनि राजाकै पालामा हो, होइन?
राजाकै पालामा हो,
त्यो घटनाक्रमलाई लिएर
केही केही त भएकै छ नि त,
केही केही त छन् आफ्नो ठाउँमा।
सुन्नुहोस्,
हजुर हजुर,
सबै कुरा सही छैन नि।
घटनाक्रमलाई लिएर राजा आउने नआउने कुरा भन्दा पनि त
त्यो चाहिँ भविष्यवाणीले जान्दछ, दिल निशानी मगर र सविता आचार्यले जान्दैनन्, भविष्यवाणीले मात्रै जान्दछ।
हो।
मैले यति भनेको मात्रै हो, तर अन्यथा नलिउँ है। धेरैजनाले गृहमन्त्री भन्नुभयो, राजनीति गर्दै आएको मान्छे गृहमन्त्री हुन पनि केही बेर होइन। रेखा थापा मन्त्री, कोमल ओली सांसद मन्त्री हो भने दिल निशानी मगर पनि पक्का गृहमन्त्री हो, कुनै अप्ठ्यारो छैन।
तर यस्तो छ नि फेरि, होइन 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 यस्तो
छन चाहिँ रवि लामिछानेलाई पनि जनताले मान्ने हो, उहाँको पनि राम्रो छ, राम्रो होस्, दाइलाई पनि म मान्छु, राम्रो ग्रह छ, अगाडि बढ्दै जानु होला। तर हरेक कुरा कानुन, नियम कानुनहरू ठिक ठिक भनिरहेछ उसले पनि, नियम कानुन छ, संस्कार छ, सबै कुरा छ। हजुरहरूका पनि मन मनमा रवि लामिछाने हुनुहुन्छ, दिल निशानीको दिलमा नभए पनि दिल निशानीका बाहिर शत्रुहरू धेरै होलान्, तर रवि लामिछानेका मनमा सबै जनताहरू छन्, ओरिलो लागेछ, 3 करोड जनता रवि लामिछानेका छन्।
त्यो कति आयो कमेन्टहरू त?
अब होइन, कमेन्ट त कति हो कति र तपाईँको यहाँ विशेष नै त्यही नै देखिन्छ। अब एकजनाले भन्नुभयो 2074 सालमा राजतन्त्र आउँछ भन्नुभएको थियो नि माताजी भन्नुभयो, त्यो होइन, 2073 सालबाट राजाको लागि राम्रो समय भनेको मात्रै हो। त्यो टाइटल हेरेर मलाई घोच्याउने, नेच्याउने, खराब कुरा बोल्ने, जथाभावी कमेन्ट गर्ने काम इत्यादि नगर्नु होला। तपाईँको दिमाग राम्रो बनाएर मात्रै मसँग बोल्नु होला। सायद तपाईँ पनि दिल निशानी मगर दाई जस्तै माओवादीकै कार्यकर्ता पो हो कि क्या हो भन्न नमिल्ने, दाजु मसँग रिसाउनुहुन्छ फेरि, यता मेरो पाहुनालाई कहाँ रिसाउने बनाउँछु र फेरि, त्यसले गर्दा हो कहिले रिसाउ
होइन म त भएन, म त कहिले रिसाउँदैन।
कमेन्ट गर्न पाइन्छ नि त।
होइन सुन्नुहोस्, होइन तपाईँले मेरो अनुहार हेर्नुहोस्, मेरो बोलीको शैली हेर्नुहोस्, म कोहीसँग झर्किने रिसाउने, कसैलाई उसले यस्तो भन्यो भनेर म त्यसलाई आक्रमण गर्ने मान्छे होइन।
होइन होइन, यहाँ त हामी त कुरो गर्न पाइहाल्छौँ नि, म कुनै पत्रकार होइन, त्यसैले त आउनु, तपाईँ मेरो शक्तिले आउनुभयो। अब कसैले एउटा कुरा भनिदिनु भएन दाइ, मेरो जनआस्थामै आएको थियो 2071 सालमा, 72 साल रक्तपात हुन्छ, ठुलो नेताको निधन हुन्छ, चैत अन्तिममा युवा नेताको ज्यान जान्छ भन्दाखेरि त्यो विषयमा माताजी बोलिस् नि तैँले भनेर धेरै मेरा आउने जानेले त छँदैछ। बाहिरी यी बाहिरी पूर्ण यी दिमाग भरिएका फोहोरी कुराबाट भरिएका यी जाँडले मातेका, रक्सी बियरले नपुगेका, दुई चारवटा स्वास्नी नभएर नअगाएका, दुई चारवटा लोग्ने भएर नअगाएकाहरूको कमेन्ट हेरेर म बाँच्न सक्दिनँ। त्यसैले म भन्छु यो देश गणतन्त्र होइन छाडातन्त्र हो, तर गणतन्त्र होइन कम्युनिस्ट तन्त्र भइरहेछ अहिले। त्यसैले नेताहरूले जे गर्दै हुनुहुन्छ त्यसको पछि लागेर काम गर्नुहोस्, तर कुनै नेताले मनपरी बोले जस्तो त मलाई लाग्दैन। यिनै नेताका समाज, यिनै जनताहरूले चाहिँ छाडातन्त्र ल्याए। यो छाडातन्त्रलाई रिमोट कन्ट्रोल गर्नलाई राजतन्त्र आउनुपर्छ भन्ने मेरो भविष्यवाणी हो। म कुनै राजनीतिक खेलको व्यक्ति होइन र कसैले मलाई बोल न बोल भन्दे तँलाई यति दिन्छु भनेर बोलेको मान्छे होइन। म चाहिँ मेरो भविष्यवाणी अनुसार मात्रै बोलेकी हुँ। म कुनै ठुलो पत्रकार पनि होइन, बरु बाहिर हुनुहुन्छ पत्रकार एक दुईजना बस्नुभएको छ, उहाँहरू मेरो एउटा लेख लेख्न भनेर पनि आउनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ मेरो घरमा आइदिनु भएकोमा। र अर्को कुरा, म कुनै ठुलो व्यक्ति होइन, मलाई नर्मल सोचिदिनु होला। म एउटा व्यक्ति छु, तपाईँको टाउकामा 15वटा जुम्रा छन् भने एउटा जुम्रा मार्न त कति गाह्रो हुन्छ त्यो केसमा भने जस्तै म एउटा माताजी छु, मलाई करोडौँ मान्छेले म्यासेज गर्नुहुन्छ, म कसरी तपाईँसँग भविष्यवाणी गर्ने? ए हजुर, त्यसरी चाहिँ भनिदिनुहोस् न, पैसा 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 भन्नुहुन्छ, तपाईँहरूलाई मैले फ्रीमा काम गरेको थाहा छैन तपाईँहरूलाई, यति कुरा बुझ्नु होला। झकिन्द्र खतिवडा भन्नेले केही नराम्रो कुरा लेख्नु भएको थियो पहिला, मलाई तपाईँको कमेन्ट आइराख्नु जरुर छैन, तपाईँ को पक्षमा को वादी हुनुहुन्छ मलाई थाहा छैन, तपाईँ मलाई कमेन्ट गरिराख्नु जरुर पनि होइन। तपाईँको कुरा नबुझ्नु भएको हो, 2074 होइन 2073बाट राम्रो साल हो, राजाको लागि फलिफाप हो भनेकी थिएँ, आजसम्म छँदैछ। राजाको बारेमा न्युज पनि आएका छन्, सरकारलाई राम्रै मानेका पनि छन्, जनताहरू पनि अगाडि बढेका छन्, त्यो मात्रै हो। तर तपाईँ कुन पत्रकार हो इजरायलको मलाई थाहा भएन, तपाईँ सायद इजरायलमा हुनुपर्छ। तपाईँहरूले लेख्नु भएको होला, बनाउनु भएको होला, बनाउनुहोस्, तपाईँको कुरा हो त्यो, मेरो कुरा होइन। अर्को कुरा मेरो भविष्यवाणी हो, मेरो दिल निशानी दाईसँग मात्रै मेरो कुरा छ र मेरा मान्य भक्तजनसँग मेरो कुराकानी छ। दिल निशानी दाई पनि मेरो विरोधी होइन, मेरो नराम्रो होइन, मेरो कामको कदर गर्दै यहाँ आइपुग्नु भएको हो। आफूलाई पनि धेरै नाना थरी कमेन्ट गरे, जिउँदैछु म मरे सरह बनाए भन्दै उहाँले भन्नुभयो, मैले पनि त्यसै भने, तपाईँहरूको त्यो स्थिति हो। तर दिल निशानी दाईले पनि कसैको बदनाम गरेर इज्जत फालेर अर्कालाई बिगारेर नाङ्गे झार बनाएको जस्तो मलाई लाग्दैन। ऊ मगरको छोरा, हामी चाहिँ छेत्री बाहुन हौँ, तर हाम्रो कुरा फरक थियो, सोचाइ पनि फरक हो, तर पनि उहाँका विचार, उहाँका कुरा सुनेर मलाई असाध्यै खुसी लागेको छ। उहाँ एउटा लेख पनि लेख्नुहुन्छ, तर कुनमा लेख्नुहुन्छ भनेर भन्न मिल्छ कि?
म अहिले लोकान्तरमा लेख्छु,
लोकान्तरमा तपाईँको आफ्नै हो, साथीहरूको लोकान्तर www.lokantar.com मा पनि तपाईँले उहाँको बारेमा हेर्न सक्नुहुन्छ है।
अहिले साथीहरूको।
तपाईँ अब फुटबलको बारेमा भन्नुभयो, म फुटबलको बारेमा भविष्यवाणी गरेकी छुइनँ, विश्वकप फुटबलको बारेमा म आफ्नो नेपालको बारेमा चिन्ता गरेकी छु, म तपाईँहरूको बारेमा सोचेकी छु, तपाईँहरूको बारेमा बोलेकी छु, गरिब दुखीहरूको बारेमा सल्लाह दिएकी छु, आउनेहरूलाई सुझाव दिएकी छु, रुँदै आउनेहरूलाई हँसाएकी छु, खाना छैन भन्नेहरूलाई दिएकी छु, विदेश जान भिजा लागेन भन्नेहरूलाई आइडिया दिएकी छु भने पैसा छैन भन्नेहरूलाई दिएर पठाएकी छु। म कुनै भ्रष्टाचारी होइन, म कुनै देशको ठुलो अहङ्कार फच्याउने, नराम्रो काम गरेर हल्ला गरेर हल्ला फिजाउने कोही महिला होइन। म पनि तपाईँहरूकै दिदीबहिनी हो, तपाईँहरूकै छोरीचेली हो, तपाईँहरूकै आन्टी, सानीमा, दिदी बहिनी होइन, फुपू, छोरी, जे पर्छु त्यो हो। तर मेरो शरीरलाई माता भनिएको होइन। मेरो एउटा अलौकिक शक्तिलाई तपाईँहरूले शक्तिको रूपमा हेरेर बस्नुभएको छ, हेर्नु भएको छ। तर विदेशमा पुगेर तपाईँहरूलाई जाँडले बियरले पुग्दैन, मनपरी गर्नुहुन्छ, रक्सी टन्न खाएर मनपरी बोल्नुहुन्छ, अनि नाङ्गै म भन्छु हजुर हजुर, नाङ्गै बसेर तपाईँहरू भविष्यवाणी हेराउन खोज्नुहुन्छ, तपाईँहरूलाई लाज पनि लाग्दैन है अलिकति पनि।
बियर त यता यता बियर त खान्छु म पनि।
तपाईँहरू म अनम्यारिड छु भन्नुहुन्छ, गर्लफ्रेन्ड राखेर बस्नुहुन्छ, तपाईँहरूलाई लाज लाग्दैन। तर तपाईँहरू नै हो मलाई कमेन्ट गरिदिने, तपाईँहरू नै हो, तपाईँहरूका मुख हेरेर, तपाईँहरूको ओठ हेरेर म एक एक गरेर थाहा पाउने माताजी हो। म पनि एउटा शक्ति छ र त तपाईँको भविष्यवाणी गर्छु नि, होइन कि कसो? तपाईँहरूलाई लाग्छ होला मेरो विरोध गरेर मेरो ओठ फुटो मुख फुटो फलानु भयो, मलाई त्यो एउटा ऊ हो, एउटा सङ्केत आउँछ। प्लेन क्रास हुँदा मेरो ओठै फागुनको ऊदेखि नै हेर्दै जानुहोस् त मेरो फोटो, मेरो प्रोफाइल चेक गर्नुहोस् त, म तपाईँलाई भन्दै भन्दिनँ, तपाईँलाई मैले यति भनेको छु, मेरो ओठ यति आधीभन्दा धेरै पिप र रगत बगेर मैले खान नसकेर म आएँ, म बस्न सकिनँ जाडोमा काठमाडौँमा, म इटहरी आएँ, नभन्दै मेरो निको हुनु पनि त्यही दिन ठुलो प्लेन क्रास भयो। त्यो क्रास भएदेखि नै मेरो मन पनि क्रास भयो, मलाई धेरै दुःख लागेको छ। त्यत्रोजनाले ज्यान उ गर्नुभयो, ज्यान गुमाउनु भयो, त्यस कारणले म असाध्यै धेरै दुखी छु। म आज पनि रोइरहेको छु, म भोलि पनि रुँदैछु। मलाई प्लेन चढ्न डर लागिरहेको छ। म माताजी हो, डराउनुहुन्छ भन्नुहुन्छ होला, हेर्नुहोस् न म मरे जत्तिकै भयो मलाई, त्यसैले त मेरो मन साह्रै दुखेको छ, मलाई धेरै पीडा भएको छ। म अहिले तपाईँहरूसँग लाखौँ भक्त भेट्थेँ होला, म किन बसेको छु? मलाई घाटा त घाटै भएको छ। काठमाडौँको ठाउँमा रुम छोडेर यहाँ आएकी छु, भक्तजन भेट्न पाएकी छैन। भक्तजनको फोन आउँछ भोलि बादी भनेर, हाम्रा देशका यिनै दिल निशानी मगर दाईका नेताजीहरू जस्तो भोलि ऊ के भन्छ रेल आउँछ, अनि चाहिँ खोइ के आउँछ, अनि चाहिँ पुल बन्छ भन्नुहुन्छ उहाँ नेताजी अङ्कलहरू। तर हाम्रो बाटोको समुद्र माथिका पुलहरू भत्किएर लथालिङ्ग भएका छन्, बाटा साँगुरिएर हेर्न नहुने भएका छन्, घर बिग्रिएको सौता आएको घर जस्तो बाटो त्यस्तो भएको छ, माथि थुप्रो आल त्यहीँ नै भुइँसी आल बसेर आउँछ, त्यहीँ गाडी हुन्छ, कसरी एक्सिडेन्ट हुँदैन भन्न नमिल्ने। म त्यस्ती मान्छे होइन। तपाईँलाई विश्वास लाग्छ आउनुहोस्, तर झकिन्द्र खतिवडा भन्नेलाई धेरै धेरै धन्यवाद छ। तपाईँले उल्टो बुझ्नु हुँदो रहेछ, मेरो कुन मुखले चौरतरमा आउँछ भनी मैले तोकेकी छुइनँ। मैले त 2013 वर्ष भयो भविष्यवाणी गरेर राजतन्त्र फर्किन्छ भनेको त दाई या भाइ के भन्नुपर्छ थाहा भएन, भनेको मेरो भविष्यवाणी हो, फर्किन्छ है त्यो चिज पनि भनेको हो। कुरो बुझ्नुभयो? तपाईँलाई मन छटपट भयो, अशान्ति भयो भने माता कहाँ धाउनुहुन्छ होला, सोध्नुहुन्छ होला, तपाईँका बाबुआमालाई पुज्नुहुन्छ होला, तपाईँ पूजा गर्नुहुन्छ होला। आज तपाईँसँग सम्पत्ति छ टन्न, तपाईँ करोडपति हुनुहुन्छ, तपाईँलाई बोल्नु त यसरी नै आउँछ कि कसो भनेर भन्न नमिल्ने। तर यसरी मलाई तपाईँको नामै तोकेर मैले भने, तर मलाई यसरी कमेन्ट नगरिदिनु होला। मेरो पनि त जिन्दगीको सवाल छ, भोलि केही घटना घट्यो भने झकिन्द्रले गर्दा भन्नु नपरोस् भन्न पनि नमिल्ने। नमस्ते, आउनुभएछ, बस्नुहोस्। त्यसले गर्दा म दिल निशानी मगरको विरोधी पनि होइन, म दिल निशानी होइन, एदेखि जेडसम्मका व्यक्तिलाई नै नराम्रो बोल्दिनँ, नराम्रो गर्दिनँ। मैले कहिले छाडा बोलेको छैन। तपाईँहरू जस्तो जिउँदो मान्छेलाई मरेको बनाउन आउँदैन। तपाईँहरूले आफ्नो दिमागबाट पाप भोग्नुहुन्छ, तपाईँहरूले आफ्नो बोलीबाट मनपरी बोल्दै हुनुहुन्छ, तपाईँहरूलाई नै लाग्छ पाप। सविता सरु शर्मा आचार्यलाई, दिल निशानी मगरलाई, रवि लामिछानेलाई, केपी ओलीलाई, अन्यलाई लाग्दैन। तर हामीले सत्य कुराको लागि सत्य नै बोल्नुपर्छ म भन्न चाहन्छु। त्यसले गर्दा नियम कानुनमा चल्नुपर्छ। मैले पनि नियम विपरीत कुनै काम गरेकी छैन। म आफू जोगी हो, जोगीले ए दाइ जोगीले कर तिर्छ, मैले खै कर तिरिस्, तैँले यति कमाइस्, मैले 30-32 लाखको हेरेँ होला, कतिलाई त फ्रीमा हेरेँ भनिसकेँ मैले। 1155 तिरेर 6-6 महिनासम्म भविष्यवाणी गराउने हुनुहुन्छ। मैले कसैलाई ले ले उतारो यति चाहिन्छ, कालो बोको चाहियो, पाठो चाहियो भनेर छाती हल्लाएर काम्ने माताजी म होइन है। हजुर, कस्तो लाग्छ तपाईँहरूलाई जट्टा दारी फिजाएर यति लामो जिब्रो निकालेर डरलाग्दो बनाउने माताजी पनि म होइन। अर्को कुरा म भन्छु, हाम्रो भूतघर भनेर भक्तपुरको घटना थियो। त्यहाँ यत्रा यत्रा नाम चलेका गुरु वैज्ञ विज्ञ विभिन्न वैज्ञानिकहरू गएर हेरेका थिए, भूतै छ यहाँ त डरलाग्दो छ भनेर पनि देखाउँथे हामीलाई, लज्जास्पद कुरा पनि हो त्यो। त्यो बेला त्यस्तो चक्कर चलेको बेला म त्यहाँ गएकी थिएँ। क्यानाडा नेपालले लिएका थिए, सन्तोष निरौला र अर्को एकजना बाबा दिप बाबाले लिएर पत्रकार भाइहरूसँग म गएकी थिएँ। उनीहरूको कुरालाई स्वीकारेर म आफू बिरामी मान्छे छु, बिरामी भए पनि मेरो मन बिरामी छैन, शरीर मात्रै त हो, मन बिरामी हुनु नै ठुलो रोगी हो। त्यसैले म तपाईँहरूलाई यति भन्न चाहन्छु, मैले यहाँ भूत छैन, राम्रो छ, त्यस्तो आत्तिनु पर्दैन, भूतले त्यस्तो आतङ्क मचाउँदैन पनि भनेकी थिएँ। त्यो आखिर त्यो पनि भविष्यवाणी पुग्न गएको थियो। त्यो मात्रै होइन, धेरै कुराहरू पुग्नेछन्, पुग्दैछन्, पुगिरहेका छन्। मेरो पनि घमण्ड नै हो यो, किनकि रक्तपातका कुरा पनि पुगे, ठुला नेताका मृत्युका कुरा पनि पुगे, 2071मा संविधान आउँदैन भने पनि पुगे, 2064मा संविधान हुँदैन भने पनि पुगे, र माधव कुमार नेपाललाई मैले ठुलो घटना घट्दैछ भन्दा कुर्सी हानान भन्ने 71 सालमा पनि पुगे, 72 सालमा ठुलो नेताको निधन हुन्छ सुरुमा भन्ने पनि पुगे, सुशील कोइरालाको मृत्यु हुनुभन्दा 15 दिन अगाडि म दुबई गएकी थिएँ, ठुलो यहाँ घटना घट्दैछ है भनेर हिँडेकी थिएँ, त्यो पनि पुग्यो। लगायत 2073 सालमा पनि विभिन्न घटनाहरू पुगेका छन्। 2074 सालमा प्लेन क्रास हुन्छ, गाडी एक्सिडेन्ट हुन्छन् भने पनि पुगे। 2074 सालमा राजनीतिक उथलपुथल हुन्छ पनि भनेकी थिएँ, त्यो पनि पुगे। चुनाव राम्रोसँग हुँदैन भनेकी थिएँ, त्यो पनि पुगे। एकै मुष्टमा चुनाव हुनुपर्ने 3-4 तहमा भयो। जबरजस्ती करणी त मरणासन्न अवस्था हो नि त। के कसो दिल निशानी दाइ, म पनि नेता बनिसकेँ त हौ तपाईँसँग बस्दा बस्दै 1 घन्टाको पिरियडमा है। के कुरा भन्नुहुन्छ, मेरो कुरा के विचार लिनुभयो तपाईँले, के कुरा बुझ्नुभयो? र यस क्रममा मलाई कति माओवादीका नेता हुँ भन्दै धम्क्याउनेको पनि फोन आएको छ। म गुन्डा हुँ, तँलाई सिध्याइदिन्छु, तँ त्यो ठाउँमा छेस् नि भन्नेको पनि फोन आएको छ। आउनुहुन्छ मार्नुहुन्छ भने ओके छ, म शहीद बन्न चाहन्छु, don't worry, तपाईँहरूको मैले केही खाएको छैन, तपाईँहरूलाई मैले केही भनेको छैन। तपाईँहरूको टाउको पनि दुख्छ भने तपाईँको जुम्रा पर्दा चिलाउँदैन होला, तर मैले बोल्दाखेरि तपाईँको टाउको दुख्छ होला, दुख्छ भने मजाले दुखोस्, don't worry, केही छैन। र मलेसियाबाट पनि म्यासेज आएका छन्, दुबईबाट पनि आएका छन्, कतारबाट पनि आएका छन्, ब्याङ्ककबाट पनि आएका छन्, युरोपका विभिन्न देशबाट पनि आएका छन्, अमेरिकाबाट पनि हेर्दै हुनुहुन्छ, अस्ट्रेलियाबाट पनि हेर्दै हुनुहुन्छ। दिल निशानी दाईलाई पनि धेरैले रिप भन्नुभएको छ। ए हजुर, तपाईँको मन नि, तपाईँको मन साह्रै खराब छ। तपाईँ ज्योतिषी माता कहाँ धाउनुहोस्, होइन भने पितृ पूजा गर्नुहोस्। तपाईँ जिउँदो मान्छेलाई रिप भन्नुहुन्छ, तपाईँकी आमाले जन्म दिनुभयो, कसरी जन्म दिनुभयो? ए भाइ दाई, तपाईँहरूको अलिकति पनि इज्जत छैन, तपाईँहरूलाई डर लाग्दैन, तपाईँहरूलाई लाज पनि लाग्दैन, तपाईँहरूलाई सरम लाग्दैन, तपाईँहरू मुख देखाएर कसरी हिँड्नुहुन्छ? तपाईँ जिउँदो मान्छेलाई मलाई पनि रिप भन्नुभयो, यो दाईलाई समेत भन्नुभयो, अर्को मुकुन्द ल्यान्ड भन्छन्, तिनका पनि कुरा राम्रै लाग्छ, मेरा पनि विरोधै गर्नुभयो उहाँले, यही दिल निशानी दाईको जसरी नै कुरा गर्नुभयो, मलाई अर्कोले पनि कुरा गर्नुभयो। मेरो लागि त्यो मान्छे नि फटा होइन, दिल निशानी मगर पनि फटा होइन, मेरो लागि यदेखि जेठसम्मका कुनै मान्छे फटा होइनन्, तर कानुनमा चल्नुपर्छ। यो दिल निशानी मगरको कुरा पनि कानुनमा चल्नुपर्छ। ए दाजु, मैले कानुन विपरीत त कुनै काम गरेको छुइनँ भनेर पनि सोध्न मन लाग्यो, केही छ?
होइन, छैन। यो आध्यात्मिक कुरा कानुनबाट लाइसेन्स लिएर गर्ने कुरा पनि होइन, धार्मिक कुरा हो यो, होइन। अब हिन्दू धर्म हुनको, हिन्दू धर्मावलम्बी हुनको लागि होइन, राज्य होइन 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 हुनको लागि कसैले लाइसेन्स दिने कुरा पनि होइन, होइन।
हुनको लागि होइन, पहिलादेखिकै चल्दै आएका कुरालाई होइन हो,
यो एउटा आध्यात्मिक बाटो हो, होइन। अब डक्टरहरूको पनि अलौकिक शक्तिको बाटो हो।
अलौकिक शक्तिको पाटो हो
अब डक्टरहरू पनि अब मसँग उपचार गर्न आए आइज, नभए मार्छु त डक्टरले पनि भन्दैन।
भनेको छैन।
हामी हो गइरहेको हुन्छन्, होइन।
लाखौँ लुटिरहेको हुन्छन्, गइरहेको हुन्छन्, लुटेको होइन, त्यो सेवा हामीले खर्च गरेको होइन त, मर्नुभन्दा बाँच्नु उपाय हो।
हो त्यही हो। त्यस कारण तपाईँको आध्यात्मिक बाटोलाई प्रश्न चाहिँ नउठाउने सवालै छैन, त्यो उठाउनु पनि हुँदैन त्यो।
त्यसैले अनि मैले यत्रो देशको हेर्ने शान्ति सुरक्षाको मलाई धेरै अप्ठ्यारो छ, कसैले आएर गोली हान्ने हो कि मारिदिने हो कि, तर मसँग शक्ति त छ कन्ट्रोल गर्ने, तर के होला त हजुर यो यसबारेमा चाहिँ त कसैले
अब म गृहमन्त्री भयो भने त अब मान्नुहोस्, अब तपाईँलाई सबभन्दा पहिला म सेक्युरिटी दिइहाल्छु होइन।
त्यो त
अब तपाईँको कम्पाउन्डलाई कसरी घेर्नुपर्छ त्यो मलाई कसरी सिकाउनु पर्दैन, म आफै त्यो प्लानिङ गरिहाल्छु।
हजुर। ल ठिक छ, दाजु गृहमन्त्री भएपछि
सुन्नुहोस् न, यदि म भइनँ भने पनि जिल्लाको एउटा शान्ति सुरक्षा समन्वय समिति भन्ने हुन्छ जिल्लामा, तपाईँले सिडिओलाई भेट्नुहोस्।
हो, त्यो दाइले हाम्रो बितेर गइसक्नुभयो, प्रचण्डको छोरा, उहाँले मलाई भनेर एउटा सर्टिफिकेट नै छ मसँग।
होइन, अरू अरू सुन्नुहोस् न, अरू अरू सिडिओलाई पनि भेट्नुहोस् होइन, र त्यसमा तपाईँले मलाई जिउ ज्यानको खतरा छ भनेर तपाईँले निवेदन हाल्नुहोस्।
हजुर हजुर।
त्यसपछि तपाईँको पत्र जिल्ला शान्ति सुरक्षा समन्वय समितिले हेर्छ, तपाईँलाई साँच्चीकै सुरक्षाको खतरा छ कि छैन भन्ने कुरा उनीहरूले अनुसन्धान गर्छन् र उनीहरूले चाहिँ तपाईँलाई साँच्चीकै खतरा छ भन्ने कुराको उनीहरूलाई महसुस लाग्यो भने उनीहरूले पत्र लेखेर गृह मन्त्रालयमा पठाउँछन् होइन।
हजुर।
अनि मन्त्रीज्यूहरूले त्यो पत्रको आधारमा तपाईँलाई कुन क्लासको सुरक्षा दिने होइन, कति सेक्युरिटी उपलब्ध गराउने वा नगराउने त्यो चाहिँ मन्त्री परिषदबाट निर्णय गरेर तपाईँलाई चाहिँ हुन्छ।
हजुर।
र यदि तपाईँले चाहिँ तपाईँलाई साँच्चीकै सुरक्षा खतरा छ, तपाईँलाई आफ्नो जीवधनको खतरा छ भने जिल्ला तहमा तपाईँले सिडिओ साहबसँग कुरा गर्नुहोस्। यहाँ जिल्लामा भएका
एकजनाको कल आयो, के बोल्नु हुँदो रहेछ सुन्नु है त। हेलो,
हेलो, हजुर हजुर माता नमस्कार, म कुवेतबाट।
हजुर नमस्कार, कुवेतबाट को बोल्नुभयो होला?
हजुर, म नरेश कुमार।
ए हजुर हजुर, हजुरको नेपालमा कुन ठाउँमा घर हो?
हजुर हजुर हजुर,
नेपालमा कुन ठाउँ हो घर हजुर?
मेरो झापा। हजुर,
ए हजुर, लाइभ हेर्दै हुनुहुन्थ्यो, फोन गर्नुभएको कि मलाई सोध्नको लागि गर्नुभएको होला?
हजुरलाई यसो सोध्नको लागि अस्तिदेखि मैले कल गरिरहेको थिएँ, उठाउन भ्याउनु भएको थिएन, अनि बिजी भएर हो कि के हो भनेर, अनि अहिले नि लागिहाल्छ कि भनेर यसो ट्राई गरेको थिएँ, अनि लागिहाल्यो।
बिजी त त्यस्तै हो, बिजी प्लस धेरै बिरामी हो। धन्यवाद छ तपाईँ मेरो राम्रो भक्त बन्नुभएकोमा, धेरै धेरै धन्यवाद। म एउटा लाइभ ल्याउँदैछु र लिँदैछु। लाइभ सिधिएपछि हामी 4 घन्टा 5 घन्टा पछि मात्रै मिल्छ, किनकि यहाँ म धेरै नै बिजी छु, भक्तजनहरू आएर बस्नुभएको छ, त्यसैले है त। ल धन्यवाद दाजु, हस् त, धन्यवाद, thank you दाजु, हस् हस् ल बाई।
हस् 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 हस्, ओके ओके।
उहाँ नरेश कुमार हुनुहुन्थ्यो, मेरो भक्त नै हुनुहुन्छ रहेछ, मलाई फोन आयो नयाँ।
तपाईँले यसो गर्दा हुन्छ नि, विदेशबाट फोन गर्नको लागि निश्चित समय तपाईँले छुट्याइदिनुहोस् र होइन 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 त्यो निश्चित समय छुट्याइदिनुहोस् होइन, त्यसको लागि एउटा निश्चित नम्बर दिनुहोस् र त्यो घन्टा तपाईँले तोकेको घन्टामा मात्रै तपाईँले रिसिभ गर्नुहोस्, अरू बेला चाहिँ कल नगर्नु भन्नुहोस् न, त्यो राम्रो सजिलो हुन्छ कि।
हजुर, त्यो रातिको समय छ, म सुत्दै नसुतिकनको समय दिएको छ। तर दाइ म्यासेन्जरमा अत्याचार फोन आउँछ, भाइबरमा त्यतिकै 2-3 वटा नै भाइबर जस्तो छ। अब त्यो कुरै छोडिदिनु, त्यसमा फोन उहाँले गर्नुभयो, ठिक छ, मैले यसलाई कन्ट्रोल गर्न सक्छु आफैले हो, यो धेरै गाह्रो अवस्था छ।
त्यस कारण तपाईँको सुरक्षा खतरा भएकै हो भनेदेखि तपाईँले
हजुर हो भनेको त कुरै नगर्नु न, मोबाइल झिकेर मोबाइलको म्यासेज चेक गर्नुहोस्, मेरो पासवर्ड लगेर फेसबुक चलाएर हेरिदिनुहोस्, तपाईँले के कति माताजीले सत्य या कसरी बोलेको छ भन्ने कुरा त बोली नै तपाईँले बुझि नै हाल्नुहुन्छ होइन। अब दिल निशानी मगरलाई सोधिदिनुहोस् न, नेपालमा हिन्दू राष्ट्र मिल्छ कि मिल्दैन भनेर पनि भन्दै हुनुहुन्छ दिपेन्द्र कोइरालाले।
यस्तो छ, हिन्दू राष्ट्रको बारेमा साथीहरूलाई भ्रम छ। यो हिन्दू राष्ट्र कसैले दिएको उपहार पनि होइन, कसैले ल्याइदिएको कोसेली पनि होइन, र हिन्दू राष्ट्र भनेको कसैले चाहिँ चोरेर लगिदिएको खसी बाख्रा पनि होइन। हिन्दू राष्ट्र भनेको एउटा चाहिँ फिलोसफिकल्ली अब नेपालमा थियो त्यो
थियो होइन छ। किन काम गर्नुभएको त दिल निशानी दाई?
राजा महेन्द्र होइन
म कहाँ किन हेराउन आउनुभएको, किन निधारमा टिका लाउनु भयो अघि माताजीको? यहाँ मसँग बोल्नु न, पहिला पहिला मेरो मुख हेरेर बोल्नु, उनीहरूको मुख होइन, भक्तजनको कुरा होइन, यहाँ हेर्नु। तर हिन्दू राष्ट्र आउँछ चाहिँ भनेर मुखले बोलिदिनु न, यति बोलिदिँदा के फरक हुन्छ? तपाईँले 1155 तिर्नु पर्दैन मलाई, मैले तपाईँलाई तिर्नु पर्दैन, यति बोलिदिनुहोस् न दाजु। लौ न कुरो छिटो गरौँ न, छिटो गरिहालौँ न। तपाईँले नि यो भविष्यवाणी हो, भविष्यवाणीको कुरा पो गरेको त हामीले त यहाँ त।
होइन, यस्तो छ मेरो, होइन म रिसाएको छैन।
किन रिसाइहाल्नु भएको कि क्या हो?
मेरो व्यक्तिगत
तर दाइ रिसाउँदा खासै नराम्रो नहोला। साँच्ची एउटा कुरा सोध्छु न, पहिला माओवादीकालीन अवस्थामा कसैलाई त्यस्तो उ गरेको घटना केही गर्नुभयो तपाईँको हातले भनेर सोध्न नमिल्ने?
होइन, त्यस्तो छैन, होइन त्यस्तो छैन, मबाट छैन त्यो कुरा, छैन छैन। यस्तो छ, अब यो हिन्दू राष्ट्रको बारेमा सोध्नुभयो होइन, हिन्दू राष्ट्रको बारेमा सोध्नुभयो, मेरो आफ्नो निजी विचार हुन्छ नि त होइन, तपाईँको जस्तो निजी विचार छ, मेरो पनि निजी विचार छ होइन।
हजुर हजुर हजुर। छ गर्न पाउनुहुन्छ।
होइन, मेरो निजी विचार के छ भने धर्मनिरपेक्षता नै धेरै राम्रो हो भन्ने लाग्छ है मलाई चाहिँ, मेरो विचारमा।
त्यसो भए छाडातन्त्र नै राम्रो हो, भित्र छाडातन्त्र छ।
धर्मनिरपेक्षता भन्ने बित्तिकै होइन,
जब धर्मनिरपेक्ष आयो दाजु, पाप आउँदै गयो, पापै पाप, सबै पापले भरिसके। अहिले माताजी भन्छन् उमेर कति हो, बिहा गर्ने मन छैन भनेर फोन आउँछ मलाई त्यसरी।
होइन, सुन्नुहोस् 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 सुन्नुहोस्, तपाईँलाई म भन्छु, भारत हामी जो इन्डिया भन्छौँ, भारत भन्छौँ होइन, इन्डिया र भारतको असली नाम भनेको हिन्दुस्तान हो होइन।
ल हेर्नु न, त्यो यो संस्कार होइन दाजु, संस्कार होइन यो। अँ अँ हजुर, एउटा फोन आयो, उठाम त।
उनीहरूको त देशको नामै हिन्दूबाट उत्पन्न भइरहेछ, तर पनि इन्डिया धर्मनिरपेक्ष राष्ट्र हो इन्डिया होइन।
हजुर।
हिन्दूको सम्राट जस्तो हुन्छ नि मोदीजी होइन, जसलाई सुन्नु हिन्दूवादी पनि हो, हिन्दू पनि हुनुहुन्छ, दक्षिण एसियामा एउटा हिन्दूहरूको सम्राटको रूपमा खडा हुँदै हुनुहुन्छ।
मोदीजी त आफै हिन्दूवादी हुँदै हो नि।
यति हुँदा हुँदै गर्दा पनि फेरि भारत त धर्मनिरपेक्षता नै छ होइन, किनभने होइन
तर बढी त हिन्दू छन् नि। लु ठिकै छ, हिन्दू धर्म र यसको कुरा पनि नगरौँ।
यहाँ पनि बढी हिन्दू नै छन्।
र दिल निशानी मगर दाई, आज धेरै राम्रो कुराकानी भयो, तपाईँबाट पनि कुरा ल्याउने मैले मौका पाएँ, धेरैजनाको कमेन्ट पनि पढेँ।
तपाईँसँग मेरो सबै कुराहरू मिल्छन्, मिलिरहनेछन्। यो राजाको बारेमा र हिन्दू राष्ट्रको बारेमा मेरो अब कुरै मिल्दैन है।
तपाईँ र म आएपछि चाहिँ के फेसबुकबाट ब्लक गरिदिने मलाई?
सुन्नु सुन्नु न, होइन होइन
राज संस्था आएपछि फेसबुकबाट मैले तपाईँलाई ब्लक गरिदिने?
राक्षस त आयो भने म आत्महत्या गर्छु, ल गर्छु।
आत्महत्या गर्ने हो? ल है, कुरा सुन्नुहोस् है हजुर, उहाँले आत्महत्या गर्दै हुनुहुन्छ तर राज संस्था आएपछि राम्रो काम गरेर।
होइन, म मार्दैन अरूलाई, म आफै सिद्धिन्छु नि त।
सुन्नु न, आफू सिद्धिएर तपाईँले के पाउनुहुन्छ त? तपाईँलाई ज्ञानी र वीरविक्रम शाहदेव सरकारले के विरोध गर्नुभयो? तपाईँलाई कहाँ आन्दोलन गर्नुभयो? तपाईँलाई कहाँ मार भन्नुभयो? कहाँ मार्दै भन्नुभयो तपाईँलाई? तपाईँ उहाँको बारेमा नगरिदिनुहोस् न प्लिज, मलाई त्यो चाहिँ कुरा मन परेन। मलाई अर्को कुरा मनपर्छ, बाबुआमाको कुरा सुनौँ, पितृलाई पूजा गरौँ, धर्म कर्ममै चलौँ जस्तो लाग्छ। धर्म गरेपछि कर्म हुन्छ, कर्मै मात्रै गर्दा धर्म पनि हुँदैन, तर धर्म गरेर पनि कर्म हुँदैन।
यस्तो तपाईँलाई ज्ञानेन्द्रको बारेमा कसैले नराम्रो भन्दा चित्त दुख्छ, मलाई पनि आजकल प्रचण्डलाई कसैले नराम्रो भन्दा मलाई पनि चित्त दुख्छ।
उहाँलाई म राम्रो मान्छु, उहाँलाई दुःख परेको छ, उहाँको छोराछोरीमा ऊ भयो, उहाँको राम्रो होस्, म त्यो चाहन्छु।
त्यस कारण सबैको आफ्नो एउटा आदर्श पुरुष हुन्छ होइन, सबैको आदर्श पुरुष हुन्छ होइन।
हुन्छ, तर जबरजस्ती हुँदैन।
त्यस कारण अब यो आदर्शलाई चाहिँ तपाईँले पनि जोगाइराख्नुहोस्, अन्तिमसम्म जोगाइराख्नुहोस्,
राजाको बारेमा बोलिराख्नुहोस् भन्नुभएको हो, ठिक छ, त्यो आफ्नो कुरा छ, मेरो भविष्यवाणी हो।
जोगाइराख्नुहोस्, अगाडि बढिरहनुहोस्।
म राजा मात्रै होइन नि त, फेरि किन यो दिल निशानी दाईसँग मेरो डिस्कस पर्दैछ? म राजाको बारेमा मात्रै बोल्दिनँ नि, मैले प्रचण्ड प्रधानमन्त्री हुने भनेर पहिल्यै 4 महिना अगाडि भविष्यवाणी गरेको थिएँ, केपी ओलीको पनि भविष्यवाणी गरेको थिएँ, अस्ति पनि हुनुभयो शेरबहादुर देउबा, यी सबै नेताको गरेको छु त दाई। तपाईँले अलिक बुझ्नु भएन है क्या हो भन्दै अब यो कुरा बुझ्नुभएको छ तपाईँले। म यतातिर हजुरले फेरि क्वेसन सोध्छु अहिले। दिदी, तपाईँको नाम के पर्यो?
मेरो नाम सुमित्रा कार्की हो।
किन निराश हुनुभयो, नैराश्य बन्नुभएको छ, एकदम चिन्ता परे जस्तो गर्नुहुन्छ, के छ? मलाई दुईचोटि भयो क्या आज भेट्नुभएको, के खबर लिएर आउनुभयो, कस्तो लाग्छ, कस्तो लाग्यो माताजीलाई हेराइसक्नुभयो?
मैले सर्वप्रथम त तपाईँलाई मैले खबर पाउनु आजभन्दा 12 दिन अगाडि मेरो आफ्नै मान्छे बिरामी लिएर आएको थिएँ होइन, मेरो आफ्नै सानीमा उहाँ लिएर आउँदाखेरि तपाईँले एउटा पुनर्जन्म लिएको भगवान्को स्वरूपले उहाँ तपाईँको अब तत्कालै यहाँबाट छुट्टै हुनुहुन्छ, यो संसारबाट बाहिरिँदै हुनुहुन्छ भन्नुभयो।
हजुर हजुर हजुर।
नभन्दै त्यसले हजुरले भनेका 11 दिनका दिन यो संसार उहाँले छोड्नुभयो। छोडे पछाडि सबै कतिपय मान्छे सँगको साथमा आउने मान्छेले भन्नुभयो कि कस्ता कस्ता हस्पिटलले त जानेनन्, यो कहाँकी माता हो, तपाईँकै मान्छे जानु पनि भने तपाईँलाई। त्यो कुरा उहाँले त्यो भन्दाखेरि पनि मेरो मनमा अलिकति चस्का भयो, किनभने भगवान् नै मरेर यहाँ मरेर मान्छे जीवित पनि आएका छैनन्, भगवान्ले पनि घर घर पुगेका छन्, सबैको आत्मामा छन्। तर सबैभन्दा ठुलो कुरा विश्वास हो भन्ने कुराले मनमा राखिरहेँ। जब यो घटना घटिसकेपछि उहाँ बहिनीले मलाई भन्नुभयो, होइन उहाँ त साँच्चैकै पुनर्जन्म लिएकै माता हुनुहुँदो रहेछ भन्नुभयो। त्यसो भएपछि म पनि अहिलेसम्मको सशक्त बिरामी अथवा पीडित अथवा घाइते मान्छे भएकाले धेरैभन्दा धेरै विश्वास हजुरको पुनर्जन्म लिएको एउटा अंशको रूप मानेका हुनाले आज म तपाईँको सामु आएको र साथमा तपाईँहरूकै तिता मिठा कुराहरू सुन्दाखेरि धेरै राम्रो लाग्यो, धेरै खुसी लाग्यो। सधैँभरि तपाईँको यो हामी जस्ता मान्छेहरूको उद्धारको लागि कसैले भने तपाईँको रेट 1155, 1155 हेर त
अहिले त त्यो पनि रेट बढिसकेको छ काठमाडौँमा, त्यो पनि उहाँहरूले बुझिहाल्नुहुन्छ अलिकति।
कति भन्दाखेरि, तर तपाईँले 1155 होइन, तर त्यो मेरो जुन घटना घटेको मान्छेलाई भन्नुभयो तपाईँसँग पैसा छैन भने बाटोमा सिटी भाडा पनि लिएर जानुहोस् भन्नुभयो। किन तपाईँ स्वार्थ लुट्न बस्नुभएको माता जस्तो लागेन। एउटा अन्तर्यामी, एउटा भगवानको रूप देखेको माता भएकाले मैले फेरि हजुरलाई पूर्ण भेट्ने आशा गरेँ। आज म यहाँ आएको करिब 4 घन्टा भयो होला हजुरसँग उपस्थित भएको। यसमा मेरा सबैभन्दा इम्पोर्टेन्ट कुरा, सबैभन्दा महत्त्व कुरा के भन्दा भविष्यमा मलाई के हुँदैछ, मेरो श्रीमानले के गर्दैछ, मेरा छोराछोरीले के गर्दैछ भन्दाखेरि पनि म के हुँ र भगवान के रहेछन्, आस्था के रहेछ र माता कस्ती हुँदो रहेछ भन्ने कुरा मैले सबै राम्ररी बुझेँ। त्यो भएकाले भगवान सधैँ म जहिलेसम्म यो संसारमा जीवित रहन्छु, जहिलेसम्म यो भूमिमा रहिरहन्छु तबसम्म तपाईँलाई मिस गरिरहन्छु, भगवानको दोस्रो रूप तपाईँलाई दिइरहन्छु भनेर यति भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद। हजुरको नाम चाहिँ के हो?
मेरो नाम सुमित्रा कार्की हो। मेरो हाल बसोबास इटहरीको हिसाब बिजुली अफिसमा हो।
हजुर। अनि फेरि पनि भेट्दै गरौँला। तपाईँको जो बित्नुभयो, मैले बित्नुहुन्छ भनेको व्यक्ति हुनुहुन्थ्यो उहाँ दिदी, उहाँको स्वर्गमा बास होस्।
हजुर, हस् हस्।
साह्रै दुःख लाग्यो। हुन त मृत्यु कसैले देखेको हुँदैन भन्छन्, भविष्यवाणी गर्नेले देखेछ। मलाई नै धन्यवाद छ, मेरो शक्तिलाई मात्रै धन्यवाद, मलाई होइन।
होइन, म होइन सबैजनालाई
म सविता सरू शर्मा आचार्य एउटा व्यक्ति हो, मेरो शक्तिलाई धेरै धेरै धन्यवाद।
होइन, दिल निशानी दाई र पत्रकार दिदीसँग भेट भएको पनि म ठुलो अवसर पाएँ। उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। सधैँभरि उहाँहरूले मलाई मिस गरिरहनुहुन्छ भन्ने आशा पनि राखिरहेको छु।
हाम्रो
तिता मिठा धनी गरिब भन्ने त आफ्नै ठाउँमा छन्, तर सबैभन्दा सुशब्द, सुकामना, सुकुराले गर्दाखेरि तपाईँको मनभित्र आत्मा भई सधैँभरि म घुम्नेछु, रम्नेछु, रमाउनेछु। यसै गरी साथ दिनुहोस्, यसै गरी देशको लागि अगाडि बढ्नुहोस्, सकारात्मक तपाईँहरूको पक्ष सधैँ लागिरहोस्। यति भनेर तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिदी। तपाईँ त यसो भाषण सुन्दा त राजनीति गर्ने जस्तो छ।
यति भन्दै अब हामीले पनि टुङ्गौँ।
अब अनि दिल निशानी दाईको लास्टमा केही छ कि भनेर भन्न मिल्छ?
अब होइन, धेरै भक्तजनहरू पनि आइरहनु भएको छ। म फेरि
धेरैजनाले हिन्दू राष्ट्रको बारेमा, हिन्दुत्वको धर्मको बारेमा भन्नुभयो,
एउटा कुरा माताजी यसो भनौँ, समय थोरै छौँ, मान्छे धेरै छौँ, माया धेरै छ, धेरै लागेको छ।
धेरै भिड लागिरहेको छ अनि म फेरि हिँड्नुपर्ने छ।
हजुरको प्रतीक्षामा शब्द र शब्दमा अलि छिटो गरिदियो, अलि ढिलो गरिदियो भने हुन्छ भनिराख्नु भएको छ। उहाँ आउने बाहिर पर्खाइमा हजुरको भगवान् कस्तै हुनुहुन्छ, बाहिर हेर्न पाए हाम्रो अर्को रूपको हुन्छ भन्नुभएको छ कि।
ठिक छ। अनि एकजना पत्रकारले भन्नुभयो दिल निशानी सरलाई माताजीको शक्ति सम्बन्धी आस्था भएरै त्यो आस्था नै तानेरै आउनुभएको हो त भनेर स्कट नेपाल.com को पत्रकार टिका अधिकारीले तपाईँलाई भन्दै हुनुहुन्छ। के तपाईँ साँच्ची नै दिल निशानी मगर दाईजी तपाईँ माताजीको अलौकिक शक्तिले नै तानिएर आउनुभएको हो त भन्नुभयो।
होइन, अब तपाईँ समक्ष राष्ट्रका धेरै ठुल्ठुला व्यक्तित्वहरू होइन, राजा महाराजादेखि लिएर शीर्ष नेताहरू, देश विदेशका प्रबुद्ध बुद्धिजीवीहरू सबै भेट्न आएको, भेटेपछि राम्रो भएको र तपाईँले भनेका चिजहरू उनीहरूको जीवनमा लागू भएको कुरा मैले विभिन्न माध्यमबाट सुने, होइन
कुनै नेताजीबाट पनि विशेष सुन्नुभयो कि?
धेरै धेरै कुरा मैले सुने र मेरो व्यक्तिगत रूपमा अहिले मलाई कुनै त्यस्तो नराम्रो त मलाई कतैबाट पनि केही भइरहेको छैन,
हजुर हजुर। मलाई अहिले भेट्दा महसुस के भएको छ? त्यो गाडीबाट मेरो घरभित्र ग्रिल उगारेर गेटबाट भित्र छिर्दाखेरि के महसुस गर्नुभयो मसँग भेट्दा?
होइन।
पोजिटिभ या नेगेटिभ?
एकदमै सादा जीवन, उच्च विचार भएको एउटा महिला, नारी भनौँ, होइन।
म एउटा कुरा के भन्छु भने दिल निशानी दाई सँगसँगै एउटा कुरा के भन्न चाहन्छु भने यो घरमा आगमन हुने बित्तिकै म जब बिहानको 7 बजे मैले एक ग्लास चिया खाएको थिएँ, अहिलेसम्म मैले केही खाएको छैन।
र
उहाँलाई मैले स्वर्गै प्राप्त भयो जस्तो लागेको छ मेरो चाहिँ अनुभवमा है।
होइन, त्यस कारण म चाहिँ विश्वास र अविश्वास मलाई दुवै, होइन, कसैलाई विश्वास गर्ने होइन, सुन न, होइन, विश्वास र अविश्वासको कुरा भन्दा पनि तपाईँको बारेमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चा परिचर्चा सुन्दै आइरहेको हो।
धेरै चाहिँ विश्वास गरेरै आउनुभएको हो मलाई भेट्न।
ठुल्ठुला शक्ति केन्द्रका मान्छेहरू, प्रबुद्ध व्यक्तित्वहरूले पनि तपाईँ समक्ष आएर एउटा कर्म गरेको, होइन, मैले लिनुभएको, होइन, हो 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 मैले सुनेको थिएँ र हो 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 अनि तपाईँले मेरो सायद सोसियल सामाजिक सञ्जालबाट भेट भएको पनि सायद एक महिना पनि भएको छैन होला।
केही कुरा जानकारी लिनुभएको हो, कर्म गरेको पनि नभनौँ, त्यो तपाईँको कुरा पनि ठिकै हो। हिसिला यामीलाई पनि सम्झिएँ त। हजुर, उहाँले पनि एकदम मान्नुहुन्छ मलाई। हो दाइ।
अनि फेरि फेसबुक हेरिसकेपछि अलिकता तपाईँका एक्टिभिटिजहरूले पनि मलाई प्रभावित पार्यो। सायद तपाईँको ठाउँमा कुनै साधु सन्त जोगीको भेषमा बस्ने मान्छेहरू भएको भए म आउनु थिएन होला। तपाईँले एउटा आफ्नो चारित्रिक कुराहरू पनि सामाजिक सञ्जालबाट पनि धेरै देखिन्छ, तपाईँका विचारहरूप्रति पनि म आकर्षित भएँ।
हजुर,
त्यो हुनाले त्यति साह्रो अन्धभक्त पनि म तपाईँको होइन, होइन सुन्नुहोस्, अब त्यति साह्रो अन्धभक्त आँखा बन्द गरेर होइन, एउटा समर्पणको सुन्नु न, एउटा समर्पणको भाव हुन्छ नि भक्तमा, होइन?
अब हेराएपछि उहाँ हुनु होला, त्यो हेराइसकेकै छैन भन्छु। आँखा बन्द गर्नै पर्ने अवस्था आयो भने के गर्नुहुन्छ भनेर सोध्नु पर्यो।
तपाईँले चाहिँ भिरबाट हामफाल भने पनि फालिदिने, जे घर भने पनि गरिदिने, होइन होइन, त्यो खालको भक्त, त्यो खालको तपाईँको मित्र भनौँ अथवा त्यो खालको आसक्ति त ममा छैन।
त्यस्तैले कमेन्ट गर्दै हुनुहुन्छ यहाँ गर्न चाहिँ। छैन
सबै कुरा आँखै चिम्लिने खालको त ममा छैन।
छैन, अब हुनेवाला छ।
तर अब तपाईँले जे जे भन्नुहुन्छ ती कुराहरू चाहिँ राम्रोलाई आत्मसात गर्छु, नराम्रो केही छन् भने त्यसलाई हटाउन के गर्नुपर्छ त्यो म सोधखोज गर्छु, म प्रेरणा लिन्छु, होइन?
सोध्छु।
र यदि तपाईँले भनेका कुराहरू मेरो जीवनसँग मेल खायो भने पक्कै पनि तपाईँलाई म भेट्न आउँछु।
धन्यवाद दाजु, तपाईँको ठुलो सपना छ गृहमन्त्री बन्ने, त्यो पनि सपना पुरा होस्।
होइन होइन, त्यो गृहमन्त्री तपाईँलाई सुरक्षा दिनको लागि मात्रै हुन्छु भने हो।
ओके, होइन दाजु, त्यसो भए त त्यो त साह्रो हँसाउने हो नि त। ठिक छ तपाईँको कुरा, त्यो तपाईँहरूलाई हाँस्नु होला, मिडियामा उसो होला, कसैले नपत्याएको मान्छे बगेको खोला फर्किन्छ पनि भन्ने गर्छन्, कहिलेकाहीँ नसोचेको कुरा पनि हुन्छ भन्ने।
होइन माताजी, बोल्दाखेरि, होइन माताजी, बोल्दाखेरि अलि सिरियस भएर मात्रै पनि बोल्नु हुँदैन क्या, अलिकति बिचबिचमा उत्साहित पनि हुनुपर्छ।
हो दाइ, म पनि त सिरियस बोलेको छु र दाइ, म सिरियस बोलेको छु र।
होइन, तपाईँले त धेरै राम्रो कुरा, तपाईँको कुरा सुन्न त होइन थुप्रै मान्छेहरू आउनुभएको छ, राम्रो बोलिरहनु भएको छ अनि राम्रो छ। अन्तिममा जति पनि हाम्रो माताजीको फेसबुकबाट जति पनि मलाई हेर्नुभयो मित्रहरूले, मेरो कुरा सुन्नुभयो, उहाँको विचार र मेरो विचार सबै कुरा मिले पनि केही राजनीतिक फन्डामेन्टल कुराहरू मिल्न नसके पनि हामी राम्रो मित्र हौँ।
यो
हाम्रो सौहार्दपूर्ण वातावरणमा हाम्रो छलफल चलिराखेको छ, भोलि पनि चलिरहनेछ। हामीमा कुनै रिसिबी इगो हुने कुरै भएन, किनभने हामी यो देशका सचेत नागरिक हौँ। अन्तिममा हाम्रो दिदीबहिनीहरू यहीँ स्थानीयवासीहरू हुनुहुन्छ, उहाँहरू मसँगको लाइभ सेटमा यसरी बसिदिनु भएकोमा thank you so much उहाँहरूलाई। मेरो मित्रहरू हुनुहुन्छ बाहिर, उहाँहरूलाई पनि thank you so much र हुनुहुन्छ सबैलाई धन्यवाद।
पत्रकारज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद।
र तपाईँलाई मैले आफ्नो भविष्यको कुरा सोध्न आएको थिएँ, तर तपाईँले त लाखौँ दर्शकलाई नै जिम्मामा छोडे जस्तो गरिदिनु भयो, लाइभ देखाइदिनु भयो। तपाईँले आफ्ना कुराहरू पनि राख्नुभयो, तपाईँप्रतिका मेरा धारणाहरू विचारहरू के हुन् त्यो पनि भन्ने मौका दिनुभयो। माताजीलाई thank you so much. र सबै दर्शकहरू, माताजीका भक्तहरू, हामीलाई हेर्ने दर्शकहरूलाई कृपया विचारमा फरक मत हुनसक्छ, स्वभावहरूमा, शैलीहरूमा, बोल्ने तरिका, आफूले प्रस्तुति गर्ने विषयहरूमा फरक मत हुनसक्छ, विचारहरू नमिल्न सक्छन् कहिलेकाहीँ, तर मिलेन भन्दैमा अपशब्दहरू कसैले कसैलाई प्रयोग नगरौँ, कसैले कसैलाई ज्यान मार्ने धम्की नदिउँ, कसैले कसैलाई जिउँदै मऱ्यो भनेर नभनौँ। त्यो हाम्रो चरित्रले, हाम्रो संस्कारले दिँदैन। हामी तपाईँ सबैको भविष्य देश विदेशमा जहाँ हुनुहुन्छ सबैको भविष्य उज्जवल रहोस्। जय नेपाल।
ल दर्शन मेरो चाहिँ तपाईँको चाहिँ जय नेपाल भन्दा अलिकति राजनीतितर्फ नगएकी हुँ कि म भन्नु बुझिन्छ है।
नमस्कार भन्दा त हुन्छ।
अब म तपाईँलाई धेरै धेरै धन्यवाद छ दाजु। म छोटो यतातिर कुरा गर्छु भाइ, फेरि हामी भेटौँला।
ल म गएँ।
तपाईँको परिचय दिनुहोस् न।
म दुर्गा धिमाल, हलगडा निवासी।
हजुर, कहाँ सुनेर आउनुभयो तपाईँहरू?
हामीहरू यहीँ हलगडामै सुनेर, माताजीको प्रशंसा सुनेर, माताजीले भविष्यवाणी राम्रो गर्नुहुन्छ भनेर सुनेर खोज्दै खोज्दै आउँदै जाँदा हजुर आउने क्रममा बाटोमा चाहिँ दिल्ली सानी दाईलाई पनि भेट भयो।
हजुर
अनि त्यसपछि हामी हजुरको घरमा प्रस्थान गरेका हौँ।
हजुर हजुर हजुर, दिल्ली सानी दाईलाई भेट्दा खुसी लाग्नुभएको लाग्यो कि नेटमा देख्नुभएको थियो, युट्युबमा छताछुल्लै आज मान्छे भेट्दाखेरि छक्क पर्नुभयो नि त तपाईँहरू, होइन?
देखेको छक्क पर्नुभयो। उहाँलाई हामीले चिन्न सकेका थिएनौँ,
अनि मलाई भेट्दा चाहिँ कतिको छक्क पर्नुभयो अथवा ह्या यस्तो केही होइन रहेछ जस्तो त लागेन भनेर भन्नु पर्यो।
छक्क पऱ्यौँ। लागेन लागेन हामीहरूलाई किन लागेन भने हामीहरूले सुने अनुसारको जस्तै दिल्ली सानी दाईले भने जस्तै के अरे पहेँलो वस्त्र धारेर जटा धारेर होइन, त्यो जस्तै के अरे त्यो जस्तै रुद्राक्षको माला ठुलो लगाएर बसेर मन्दिरको बिचमा बस्नुभएको माता होला भन्ने ठानेको थियौँ, तर यस्तो साधारण हुनुहुन्छ भन्ने सोचेका थिएनौँ। तर साधारण हामी जस्तै हुनुहुँदो रहेछ। कतिपय ठाउँमा हामीहरू हेरौँ भनेर माताजीहरूकोमा गएका छौँ होइन। माताजीहरूले मतलब भक्तजनहरूलाई नगन्ने, ठुलो हुन खोज्ने, तर हजुरमा त्यस्तो देखिएन होइन। नेताहरू जस ठुल्ठुला व्यक्तित्वहरूसँग पनि हजुरले जस भनौँ न उहाँहरूको भविष्यवाणी गरी सबैको आफ्नो नेपालको बारेमा, नेपालमा जति सङ्कटहरू आएका छन् त्यसको सबैको बारेमा भनेको सुन्दा अनि त्यही सुनेर के रहेछ त भनेर चाहिँ अनि हामी हजुरको घरमा आएका हौँ।
धन्यवाद दिदी। हजुर एउटा विश्वास नगर्ने कुरै भएन, किनकि हजुर एउटा महिला हो। महिलालाई नै विभिन्न घरका सामाजिक, राजनीतिक, आर्थिक, मानसिक विभिन्न पीडाहरूले सताइदिइरहेका हुन्छन्। दिदी आइदिनु भयो, आन्टी धेरै धेरै धन्यवाद छ। अनि अर्को आन्टीको हजुर
हजुरलाई पनि धेरै धन्यवाद हामीलाई लाइभसम्म देखाइदिएर।
हजुरको शुभ नाम संसारभरि देख्नुहुन्छ यो लाइभ हेरेर बस्नुहुनेले। धेरै विभिन्न पत्रकारहरू, विभिन्न कलाकारहरू, विभिन्न मन्त्रीहरू, विभिन्न सांसदहरूले पनि हेर्नुभएको छ, यहाँ देखिरहेको छ भने सर्वसाधारण मेरा भक्तजन, मेरा प्यारा आफन्तजन, मित्रजनहरूको पनि कमेन्टहरू भने आइरहेकै छ।
हजुर
कतिपय कमेन्टहरू दिलनिसानी दाईको बारेमा आएका छन् भने केही मात्रामा सविता सरोज शर्माका बारेमा पनि आएका छन्। कुनै कुनै धम्की डायलगका आएका छन् भने कोही रिप भनेर पनि आएका छन्। त्यस्तो तरिकाले तपाईँहरूले फेरि यस्तो नलेखिदिनु होला, तपाईँहरू फेरि फन्दामा पर्नु होला। हिजो अस्ति जसरी जेल परेका छन् नि, नेपालको कानुन त डरलाग्दो छ नि। यति बेला गृहमन्त्रीलाई सम्झिन पुगेँ म, उहाँले राम्रो काम गर्नुभएको छ। रामबहादुर थापा बादल हुनुहुन्छ, उहाँले नै एकदमै राम्रो काम गर्नुभएको छ। उहाँले गरेका कामप्रति म एकदमै ऊ छु र भावुक छु, किनभने खुसी छु, म धेरै नै खुसी छु। जथा नाम गाली गलज गरेर तपाईँहरू मनपरी लेखेर आफ्नो लाज शरम पचेका कुराहरू लेख्ने, समाजमा अपच कुराहरूलाई समाजमा फैलाइदिने काम गर्नुहुन्छ। तपाईँहरूलाई नै रिहा गर्नुपर्ने, तपाईँहरूलाई पनि निकालिदिनुपर्ने त्यस्तो तरिका चाहिँ होइन। समाजमा मैले नि गलत बोलेको छु भने मेरो पनि होस् म भन्ने मान्छे हो, त्यही नै हो। भविष्यवाणी आफ्नो ठाउँमा छ, हेर्ने आफ्नो ठाउँमा छ। मैले गलत काम गरेकी भए मैले पनि कानुनीको दायरामा बस्नुपर्छ कि कसो दिदी आन्टीहरू, हो नि होइन त?
हो
हजुर हो, सही।
हजुर, तपाईँको शुभ नाम?
मेरो नाम अन्जु शर्मा हो। मेरो बसोबास चाहिँ इटहरी नै हो। म आज यहाँ बहिनीगामा आएको थिएँ होइन।
हजुर। अँ अँ
यस्तै सिलसिलामा मातालाई देखाउने, छोराछोरीको बारेमा केही कुरा जानिराखौँ भन्ने खालको कुराले हामी घरबाट हिँडेका थियौँ।
अँ उम्, उम्,
हामी यहाँसम्म चाहिँ पछि नै लास्टमा थाहा पायौँ।
उम्,
दिल निशानी भाइसँग हामीले बाटोमा भेट भयो।
उम्,
उहाँहरूले हजुरको एड्रेस सोद्धाखेरि हामीले पनि भर्खरै सुनेका थियौँ।
अँ, उम्,
त्यही भएर हामीले यता अरे भन्ने खालको मात्रै भयो। उहाँहरू आएको देखेर हामीलाई पनि उत्साह जाग्यो।
उम्,
हामी पनि जाउँ न, के रहेछ कसो रहेछ भनेर गयौँ। र माता नै स्वयं बाहिर निक्लिएर त्यसरी उयो स्वागत गरेर हामीलाई भित्र ल्याउनु हुँदाखेरि हामीलाई ज्यादै नै खुसी लाग्यो। जति हामीले यहाँको घरमा आउनुभन्दा अगाडि सोचेको थियौँ, ठिकै सर्वसाधारण नै होला, अब मान्छेको आफ्नो आफ्नो भनाइ हुन्छ, हामी पनि एकचोटि जाउँ न त भन्ने खालको थियो।
उम्।
तर यहाँसँग 3-4 घन्टाको भेटमा जस गफ गरेको, वार्तालाप गरेको अवस्थामा चाहिँ हामीलाई ज्यादै ज्यादै नै खुसी लागेको छ। भनौँ त अब स्वर्ग त कहाँ हो कहाँ, तर गफसफ सबै भाषा शैली सबै अब दिल निशानी भाइ, अर्को दिदी पत्रकार दिदीहरू पनि र अरू बहिनीहरू पनि जस भक्तजनहरू धेरै आउनुभएको रहेछ। हामी जस गलत ठाउँमा आएनछौँ, आज जस सही ठाउँमा नै आएछौँ भन्ने खालको लागिरहेको छ। र पनि यहाँहरूलाई हामीले केही कुरा सोध्न चाहिँ अलिक समय पनि भएन, हामी फेरि यहाँलाई भोलि भेट्न आउनेछौँ होइन।
हजुर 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 हजुर।
तर ज्यादै ज्यादै खुसी लाग्यो, यहाँको उन्नति प्रगति ज्यादै होस् भन्दै यति भन्दै आफ्नो छोटो वक्तव्य यहीँ टुङ्गाउँछु।
उम्। धन्यवाद दिदीलाई। त्यहाँ हिजो आउनुभएकोलाई यहाँ बोलाइदिनु न दिदी, हिजो आउनुभएको थियो। उहाँसँग पनि कुराकानी गर्नु मन लागेको छ।
हिजो को आउनुभयो?
र जसले हजुर
जति सोचेका थियौँ माताले चाहिँ अब पहेँलै वस्त्र नै उयो गरेर भविष्यवाणी गर्नुहुन्छ भन्ने खालको चाहिँ लागेको थियो होइन।
यसो गर्नु न, भोलि गरौँ न क्या, घुम्लौँ।
अलिकति थोरै मात्रै परिचय गर्ने अनि गइहाल्ने।
तर यहाँको अब जस माता भन्दा अब दिल निशानी भाइले भने पारा एकदम आलिसान बङ्गालमा बस्नुभएको, जस अब एकदम शानदारले बस्नुभएको भन्ने खालको जुन सोचेको थियौँ हामीले, त्यो रहेन रहेछ।
यहाँनिर आउनु न, सबैजना आउनुभएको नि हिजो आउनुहोस् यहाँ। बिहानै हो।
हामी जस्तै सर्वसाधारण नै हुनुहुँदो रहेछ। यो यति देख्दा पनि ज्यादै खुसी लाग्यो। हजुरले हाम्रो कदर गर्नुभयो, सम्मान गर्नुभयो, हामीलाई आएर बस्नलाई। अब जति अरूले चाहिँ माताले यसो केही भन्दाखेरि होइन आज भोलि यसो भनेर जस तिरस्कार पनि गर्ने ठाउँमा पनि हामी माताकामा धामी ज्योतिषीकामा धेरै पुग्यौँ।
हामीलाई लाइभसम्म देखाइदिनु भयो।
तर यहाँको जस्तो अनुभव चाहिँ अहिलेसम्म बटुल्न पाएका थिएनौँ र हामी धेरै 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 नै ज्यादै खुसी छौँ। हजुरलाई पनि thank you, thank you, thank you so much.
धन्यवाद दिदी, फेरि पनि आउँदै गर्नुहोस् ल यो मेरो सानो एकतले घरमा।
होइन फेरि पनि होइन, हामी चाहिँ अब पटक पटक आएर आफू मात्रै होइन अरूलाई पनि ल्याउने कोसिस गर्नेछौँ।
धन्यवाद दिजु, फेरि हामी भेट्दै गरौँ।
हस्, thank you.
धन्यवाद छ।
हवस् त, हजुरको
अनि नमस्ते।
नमस्ते।
हजुर त हिजो आउनुभएको थियो, आनन्दै सन्चै हुनुहुन्छ?
सन्चै।
फेरि आज पनि आउनुभएछ नि माताजीसँग, के मोहनी नै लागेको त होइन होला?
आज नि माताजी चाहिँ आउनु
फेरि कस्तो लाग्यो आन्टी हजुरलाई भेटेर, माताजीलाई भेटेर हिजो कस्तो खुसी?
मोहनी लागे जस्तै भयो माताजी। मलाई त एकदमै खुसी लागेको छ माताजी।
मेरो अगाडि मात्रै भन्नुभएको कि मन नपरेका कुरा
होइन होइन, म मेरो आत्मादेखि नै अब हजुर त अब यत्रो हेर्ने मान्छेलाई पनि थाहा हुन्छ होइन। हामीले एक वर्ष अगाडि यसो सुनेको चाहिँ थियो होइन, त्यहाँ यसरी हेर्नुहुन्छ अरे भनेर र धेरैचोटि अब आउने कोसिस चाहिँ गऱ्यौँ, तर अब त्यो मौका चानस हिजै मात्रै अब भेट भयो।
हजुर।
भेटेर हेराएर दुखी हुनु भएन?
दुःखी भइन, जे छ म एकदमै खुसी छु, जे भनिदिनु भएको छ हजुरले।
हजुर, अरू मलाई के भनिदिनुहुन्छ? छोटो थोरै केही छ भन्नुपर्ने?
अब मलाई चाहिँ अब एउटा नानी पनि लिएर आएको छु होइन, मेरो छोरी पनि ल्याएको छु। अब राम्रो होस्, राम्रो भनिदिनु, हजुरको पनि राम्रो शुभनाम सधैँ सुन्न पायोस्, हजुरसँग आउन पायोस्, हामीलाई पनि खुसी, हजुरलाई पनि खुसी।
धन्यवाद। मलाई त खुसी छँदैछ। दिल निशानी दाईको पनि अब पश्चिमतिर लाग्नुपर्ने अवस्था कता हो, टाढै उहाँ हतारिँदै हुनुहुन्छ। उहाँको ड्राइभर लगायत उहाँका आफूसँग आउने दाजुभाइहरू पनि हतारिँदै हुनुहुन्छ।
उहाँसँग पनि भेट्न पाइयो भेटेको थिइनँ निशानी दाइ।
त्यस कारणले गर्दा म छिटो गर्दैछु अब। ल, जसले जे जे भन्नुभएको छ, जसको दिमागमा नकारात्मक कुराले भरिएको छ, तपाईँहरूलाई सकारात्मक बनाउन म सक्दिनँ, किनकि म एकजना छु, 3-4 करोड मान्छेको मनभित्र पस्न सक्दिनँ। धेरैजनाले मलाई ततरमा त्यहाँ गाली गर्दै थिए, 72 सालमा बाढ भूकम्प आउँछ भनेर किन भनिनस्, त्यो कुरा जनआस्था पत्रिकामा 2071 को हेर भाइ तिमी, अनि मात्रै तिमीलाई थाहा हुन्छ। म तिमीलाई त्यही तिमी नै भन्न चाहन्छु, तिम्रो दिमागलाई, तिम्रो मनस्थितिलाई सकारात्मक गर्ने मेरो पाटो छैन। तिमी जस्ता व्यक्तिसँग बोलिराख्नु जरुर पनि होइन। म जो सत्य र सत्य धर्ममा भरिएका व्यक्तिसँग बोल्ने हुँ, सकारात्मक कुरा गर्ने हुँ, सकारात्मक तत्त्वले तपाईँहरूलाई मन मस्तिष्कमा बस्ने हुँ। र कोही कतै आउनुहोस् आउनुहोस् आउनुहोस्, ए हात हेराउने ठाउँ आउनुहोस् आउनुहोस् भनेर मेरो विज्ञापन पनि होइन। तपाईँहरूलाई लाग्छ विश्वास मलाई भेट्नुहोस्, त्यो हात हेराउने मात्रै होइन, धेरै कुरा जान्न चाहनुहुनेछ, भविष्यवाणीका वास्तु हेराउन सक्नुहुनेछ, तपाईँहरूका ज्ञान धेरै कुराहरू जान्न सक्नुहुनेछ, भविष्यवाणी मात्रै होइन त्योभन्दा बाहेकका कुराहरू जानकारी लिनुहुनेछ भन्दै म अब यो लामो समय बोल्न नसकिकन तपाईँहरूसँग बिदा हुन चाहन्छु। पारु थापा कार्कीले कल गरेको गरे हुनुहुन्थ्यो, तपाईँलाई म अहिले सरी भन्न चाहन्छु, म लाइभमा कुराकानी गर्न सकिनँ। दिप सन्ध्यालाई पनि अस्ट्रेलियाबाट हेर्नुभएको छ, धेरैलाई धन्यवाद भन्दै म छुटिन्छु है त। अब मेरो हेर्न बाँकी भक्तजनहरू हुनुहुन्छ, तपाईँहरू सबैलाई धन्यवाद।
हस् त, तपाईँलाई नमस्कार, यति समय दिनुभएकोमा हजुरलाई धेरै धेरै thank you.
हस्त नमस्ते, नमस्कार, गुड इभिनिङ भन्छु। अनि जया शाहले पनि अमेरिकाबाट हेर्दै हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै म छुटिन्छु। जया पाण्डे शाह उहाँलाई चिन्नुहुन्छ होला, हिजो अस्ति मिडियामा पनि आएको थियो, उहाँ चाहिँ होइन नेपाली, उहाँ अमेरिकामै हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद छ मलाई हेरिदिनु भएकोमा भन्दै म तपाईँहरूसँग छुटिएँ है त। अब चाहिँ
हस् त।
हवस् त, धन्यवाद।
राम्रोसँग बस्नुहोस्, सुखमय जिन्दगी बितोस्। जो जो गेट वेल सुन।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।